ल्याग चाहिँ भइरहेछ सर यो सेपमा चाहिँ होइन, इट्याब त मजाले चलिरहेको थियो भने सर यो सेप।
ल यता हेर्नु त एकचोटि, यस्तो गर्नु त अप्सनमा गएर यो ग्राफिक्स मोडलाई स्ट्यान्डर्डमा राख्नु नम्बर 1 है।
हजुर
अर्को चाहिँ तपाईँ अप्सनमा गएर अनि यो रिसेट डिफल्ट टुलबार गरिदिनु, अनि अर्को फेरि अप्सनमा गएर कस्टमाइज टुलबारमा गएर किबोर्डमा गएर यसलाई रिसेट अल गरिदिनु।
हजुर हजुर
अब हेर्नु त एकचोटि
हजुर। ए एकैछिन है।
रिसेट अल गरिदिनुहोस्। कहिलेकाहीँ किबोर्ड चल्दैन कि, अनि कमान्डहरू चल्दैन, त्यस्तो भयो भने डिलिटहरू हुँदैन, त्यस्तै भयो कि न डिलिट त हुनुपर्ने हो सेलेक्ट गरेपछि। ओके विशाल कुमार भयो रविन्द्र।
हुन्छ सर, अगाडि बढ्दै गरौँ कि त्यो म गर्छु।
ल ल यहाँसम्म हामीले हिजो स्ट्रिप ताने होइन, अब अर्को स्ट्रिप यहाँबाट लग्नु। ल यहाँबाट लग्नु, यो कलमबाट गइरहेको छ भने के स्ट्रिप, कलम स्ट्रिप चाहियो होइन, यहाँबाट कलम स्ट्रिप तान्नु। अब तपाईँले यहाँबाट तान्नु पऱ्यो, तपाईँले यहाँ पोइन्ट छैन होइन, टेन्सन दिमाग खराब। अब पहिला सुरुमा राइट क्लिक गरेर मिड पोइन्ट ल्याइहाल्नुहोस्, राइट क्लिक गरेर स्न्याप अप्सनमा गएर मिड पोइन्ट चाहिँ ल्याइहाल्नु है, सजिलो हुन्छ। राइट क्लिक गरेर स्न्याप अप्सनमा गएर मिड पोइन्ट ल्याइहाल्नु है। अब तपाईँले यहाँ एउटा पोइन्ट चाहियो, अब कसरी ल्याउने होला ल भन्नु त, पोइन्ट फाल्ने नि होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ हाम्रो, एकछिन नापेर हेरौँ है त। मेरो यहाँदेखि यहाँसम्मको छ 0.9 छ है, यता पनि 0.9 छ, 900 छ। भनेपछि मैले अब यो सेन्टरबाट यहाँबाट 900मा एउटा पोइन्ट यहाँ फाल्छु, यो सेन्टरबाट 900मा एउटा पोइन्ट यहाँ फाल्छु है। त्यसै गरी यो सेन्टरबाट 900मा एउटा पोइन्ट यहाँ फाल्छु, एउटा यहाँ फाल्छु है त। अब पोइन्ट फाल्नलाई के गर्ने, ड्रमा गयो, ड्र जोइन्ट अब्जेक्ट गर्नुहोस्, ड्रमा जाने, ड्र जोइन्ट अब्जेक्ट गर्ने है। अनि त्यसपछि अब कुन डिरेक्सनमा फाल्नु पऱ्यो, एक्सतिर होइन, एक्सतिर मैले 900 हान्छु एउटा 900। अब मैले यहाँ क्लिक गर्छु, यता जान्छ है, ए यहाँ गयो हो। अब फेरि यहाँ पनि हान्छु है, बिचमा सेन्टरमा क्लिक गर्ने है, सेन्टरमा साथीहरू ट्याक्क हाने यहाँ आयो। माइनस 900मा पनि जानु पऱ्यो है, मैले माइनस 900 यसलाई यहाँ हान्छु, यहाँ आयो है। अनि यसलाई यहाँ हान्छु, अनि यहाँ आयो। ल ओके छ। अब आयो नि, अब लाइन तान्न मिल्यो नि मैले होइन, ट्याक्कै बुझ्नुभयो। यो बढी भएकोहरूलाई फालिदिए पनि हुन्छ, नो प्रब्लम। ओहो ल सेट, ल मेरो यहाँ अब टर्मिनेट भयो, बनाउँदै गर्नु ल, म फेरि खोल्छु। पोइन्ट बनाउनु त्यहाँबाट है, पोइन्ट बनाएपछि सजिलो हुन्छ फाल्नलाई। ल मैले फेरि गरेँ है त, ड्र गरेर ड्र जोइन अब्जेक्टमा गर्छु, 900मा फाल्नु। पहिला स्न्याप अप्सन अन गरौँ, अहिले परेन, ल ठिकै छ। 900मा एउटा फाल्छु सेन्टरबाट है, ट्याक्क सेन्टरबाट यहाँ एउटा यहाँ पनि फाल्छु, अर्को माइनस 900मा पनि फाल्छु, ट्याक्क सेन्टरबाट ओके, ट्याक्कै सेन्टरबाट ओके। ल अनि त्यसलाई डिलिट गरिदिन्छु, काम छैन मेरो लागि। ल ठिक छ। अब यहाँबाट मैले एउटा स्ट्रिप तान्नु पऱ्यो है, यहाँबाट यहाँदेखि यहाँसम्म स्ट्रिप तान्छु एउटा होइन, के स्ट्रिप तान्छु त ड्र स्ट्रिप गरौँ, कलम स्ट्रिप चाहियो। यो कुन लेयर गरेको हामीले यो डिरेक्सनमा यसरी ए गरेको होइन, ओके। ल कलम स्ट्रिप ए। अब यहाँबाट ध्यान दिउँ है त। अब यहाँदेखि यहाँसम्म कति छ पहिला सुरु, म यहाँबाट तानेँ भने माथि के हुने भयो, यसरी तान्यो भने माथि के हो, यसरी बस्यो भने माथि के भयो, यो के हो, यो लेफ्ट हो, लेफ्ट भने मैले यताबाट यसरी तान्यो भने यता जाने भयो, यता के भयो, त्यही भयो क्या ढुक्कै। जहाँबाट ताने पनि हुन्छ, लेफ्ट र राइट यसरी छुट्याउने। मैले यहाँबाट तान्यो भने चाहिँ म यता माथि राइट भयो, मैले यहाँबाट तान्यो भने त म यसरी बस्नु पऱ्यो, यसरी बस्यो भने मेरो लेफ्ट भयो यो है। लेफ्ट र राइट पोइन्ट त्यसरी छुट्याउनुहोस् ल भन्नु खोजेको। फेरि यहाँ तपाईँहरूलाई त हातले देखाएँ, यहाँ हाम्रो अनलाइन भएको साथीहरूले नबुझ्ला। फेरि मैले यसरी लाइन तान्यो भने, यसरी तान्यो भने मेरो स्टार्ट पोइन्ट यो भयो अनि एन्ड पोइन्ट यो भयो होइन, किनकि मैले यताबाट तान्दैछु भनेपछि म यहाँ बस्छु। अब यसरी हेर्छु, आँखा यहाँ पार्छु, यसरी आँखा पार्नुहोस्, यहाँबाट आँखा बनाउनुहोस् यहाँ ट्याक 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 ट्याक। अब भनेपछि यो साइड त लेफ्ट भयो होला नि, यो साइड राइट भयो है। अब इनकेस फेरि मैले जहाँबाट ताने पनि हुन्छ है, यहाँबाट तान्यो भने ठ्याक्कै उल्टो हुन्छ, यहाँबाट तान्यो भने के हुन्छ, मेरो स्टार्ट पोइन्ट यो भयो, एन्ड पोइन्ट यो भयो। आँखा यहाँ राख्नुहोस्, अब तपाईँ यहाँ बस्नुहोस्, यहाँ बस्यो भने कहाँ जान्छ तपाईँ, यो पोइन्ट के हुन्छ राइट भयो, यो पोइन्ट लेफ्ट भयो है। त्यसरी लेफ्ट राइट त्यसरी छुट्याउनु, जसरी तान्ने पनि हुन्छ, नो प्रब्लम। ल अब मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ भनेर हेर्छु है त एकचोटि।
900 छ, 900 रहेछ यहाँ माथिबाट यहाँ 900 छ। भनेपछि मैले यहाँबाट तानेँ भने मैले लेफ्टमा 900 राख्ने कि राइटमा 900 राख्ने? मैले यहाँबाट तानेँ भने माथि लेफ्टमा 900 राख्नु पऱ्यो होइन? हो, लेफ्टमा 900 राख्छु है त। अब मैले अब यहाँ कति आउने भन्ने कुरा हुन्छ होइन। तल कति आउने भने जति यो टोटल लेन्थ छ, लेन्थको तपाईँले 1/4 आउनुहोस् यहाँबाट, लेन्थको 1/4 है। अब हाम्रो टोटल लेन्थ यहाँ यो पोइन्टदेखि यहाँसम्म कति छ त, यहीँ ग्रिडकै हेरौँ, 3.6576 छ। 3.6576 डिभाइडेड बाई 4 गर्नुहोस् त कति आउँछ भन्नु त, त्यतिले तल आउँछ मैले। 3.6576 डिभाइडेड बाई 4
0.9144।
0.9144। ल है त। अब मैले के गर्छु, यो ड्र गर्छु है। अब मैले एमा हो कलम स्ट्रिपमा ढुक्क थाहा छ मलाई, माथि भनेको लेफ्टमा मैले 900 हान्छु हो कि होइन, 900 हान्छु। अनि त्यसपछि राइटमा कति हान्छु, यति हान्छु 9144 है त। यो भनेको एमएममा लग्दाखेरि 914.4 हो ढुक्क। अब त्यसपछि अनि एनमा पनि त्यही हो, लेफ्टमा 900 राइटमा त्यही हो, यही कपी पेस्ट गरिदियो भइहाल्यो। ल अब त्यसपछि यहाँबाट तानेर यहाँसम्म गयो भने ठिक छ, यति आयो, क्लियर।
हजुर सर।
अब फेरि यहाँ तलबाट पनि तान्नु है, तल पनि कलमबाट पास भएको छ, कलम स्ट्रिप भयो हो। अब तल मैले यहाँबाट तानेँ भने मेरो यो तलको यो पार्ट लेफ्ट भयो कि राइट भयो? यहाँबाट तानेँ भने यसरी तानेँ भने तल राइट भयो होइन।
राइट हुने भयो।
राइटमा कति छ होला यो 350को आधी त होला नि, 175 हो है यो, यहाँदेखि यहाँसम्म 350को आधी। राइटमा मैले यहाँबाट तानेँ भने राइटमा 175 राख्छु, अनि माथि भनेको लेफ्ट हुन्छ, लेफ्टमा कति राख्छु, 914 राख्छु। अथवा मैले यहाँबाट तान्छु होइन, के दिमाग खराब गरिराख्ने, यसलाई कति मिलाउने। यहाँबाट तानेँ भने तल के भयो मेरो,
तल लेफ्ट हुने भयो।
तल लेफ्ट भयो होइन। ओके ल लेफ्टमा मैले राख्छु 900, सरी लेफ्टमा मैले राख्छु यहाँदेखि यहाँसम्म 175, अनि राइटमा राख्छु यो 914 है त, किनकि राइटमा यही छ। अब यहाँबाट मैले 175 राख्छु, अनि यसमा पनि 175 राख्छु। अनि अब चाहिँ यहाँबाट तान्छु है त, जहाँबाट ताने पनि हुन्छ है, यो पनि छैन। ल भयो। अब बाँकी रह्यो बिचमा, बिचमा कलम छैन के हुन्छ, कलम स्ट्रिप हुन्छ कि मिडल स्ट्रिप हुन्छ? अब मिडल स्ट्रिप तान्नु पऱ्यो। अब बिचो त फेरि बिचो कहाँ हो कहाँ हो, बिचो दिमाग खराब थाहै छैन होइन। अब यसको यो मिड पोइन्ट हेऱ्यो भने यो त कता छ, यसको मिड पोइन्ट आउँदैन यहाँ, त्यो पनि यो स्ल्याबको मिड पोइन्ट आउँछ। अब मिड पोइन्ट हेरे पनि है, स्न्याप अप्सनमा मिड ड्र गऱ्यो भने यो टोटल स्ल्याबको मिड पोइन्ट आउँछ नि त, यहाँ पो आउँछ मिड पोइन्ट, यो होइन नि त मिड पोइन्ट त खासमा त यो दुईवटा बिचको मिड पोइन्ट हो मलाई चाहिने है, यहाँदेखि यहाँसम्मको मिड पोइन्ट चाहिने हो मलाई। ल भयो भयो बनाउनु भयो।
तल भयो।
लेफ्ट र राइट कन्फ्युज हुनुभयो तपाईँ, कहाँबाट तान्यो त्यहाँबाट हेर्ने, डिलिट गरिदिनु। मैले यहाँबाट तान्यो भने यसरी बस्नु कि यो के भयो, यो लेफ्ट कि राइट भन्नु त?
लेफ्ट,
हो, मैले यहाँबाट तान्यो म यसरी बस्छु, अब यो के भयो?
राइट,
हो त्यसरी हो। तपाईँले यहाँबाट तान्नुभयो भने यो डिस्टेन्स लेफ्टमा पऱ्यो कि राइटमा पऱ्यो? यसरी तान्यो भने यसरी बसेर
राइटमा पऱ्यो, लेफ्टमा पऱ्यो,
यहाँबाट तान्यो भने यो डिस्टेन्स लेफ्टमा पऱ्यो कि राइटमा पऱ्यो?
राइटमा पऱ्यो,
कहाँ राइटमा पर्छ? यहाँबाट तान्नु हेर्नु त, यहाँबाट तान्नु तपाईँ यता फर्किनु, अब यसरी फर्किनु, तपाईँको राइट कहाँ छ ल भन्नु होइन? यो के पऱ्यो अब? यो त यो परेन, बुझ्नु भएन?
लेफ्ट पऱ्यो।
बुझ्नुभयो तपाईँले?
सब यहाँबाट यो यहाँबाट तान्नु कि यहाँबाट?
बुझ्नुभयो। त्यहाँ जहाँबाट यहाँबाट तान्यो भने सजिलो हुन्छ कि यहाँबाट यहाँ तान्नु छ। पाउनु अब राइट स्टेप गर्नु त, अथवा राइट क्लिक गर्नुहोस्। ल हेर्नु, यहाँबाट तपाईँले यहाँबाट तान्नु भएन, यो यति मात्र आयो, यो के हो? यहाँबाट तान्दाखेरि यो के भयो? लेफ्ट भयो होइन? लेफ्टमा 900 175 राखेको, त्यसले 175को थिकनेस लेफ्टमा आयो क्या, बुझ्नुभयो? ल भयो तपाईँहरूको। तपाईँको नाम के हो? हजुर श्रेया हो। ल ल एकछिन पहिला यसरी हेर्नु है, कहाँबाट तान्ने त्यहाँबाट, यहाँबाट तान्यो भने यसरी तान्यो भने तपाईँ यसरी बस्नुभयो, ओके। अनि यहाँबाट तान्यो भने तपाईँ यसरी बस्नुभयो, ठिक छ? जहाँबाट तान्यो त्यसरी बस्ने। र यहाँबाट तान्यो भने तपाईँको लेफ्ट कहाँ पऱ्यो? यहाँ पऱ्यो यहाँ पऱ्यो? मलाई हेर्नुहोस्, मेरो लेफ्ट कहाँ छ हेर्नुहोस्। हो, यो साइड लेफ्ट पऱ्यो होइन, तल लेफ्ट भयो, माथि राइट भयो। मैले यदि इनकेस यहाँबाट तान्यो भने लेफ्ट कहाँ छ?
लेफ्ट भयो, तल राइट भयो, क्लियर?
यताबाट जानुपर्छ कि
त्यो अनुसारले गर्नु। अब तपाईँको यो 914 होइन, राइटमा 914.4 राख्नुहोस्।
उल्टो गर्नु
राइट भनेको यहाँबाट तान्यो भने राइट कहाँ पऱ्यो, यहाँ पऱ्यो हो। माथि तान्छु भनेपछि यता तल त कति छ, यो 350 को आधी छ। कति हो 350 को आधी?
350।
375 होइन। ल अब तपाईँले के गर्नुहुन्छ, अब यहाँदेखि यहाँसम्म तान्यो भने मिल्यो, बुझ्नुभयो? किनकि 125 तल आयो नि त, कहाँ आयो तल भनेको लेफ्टमा आयो।
डिलिट सेटिङ भन्ने डिलिट गरेर
तपाईँले यहाँबाट तान्नुभयो, यो लेफ्ट भयो, लेफ्टमा आयो, क्लियर?
त्यसरी
फेरि सोध्नु, फेरि सोध्नु, हजुर स्केप गर्नु त, स्केप गर्नु त, गर्दै दिनु, ए सरी, स्केप गर्दै थियो भएन।
किबोर्डले गर्नु
किबोर्डले काम नगरे हुनुपर्छ, नत्र यहाँबाट यसरी डिलिट पनि गर्न सकिन्छ। अथवा तपाईँले अप्सनमा गएर यसलाई यसरी कस्टममा गएर किबोर्डलाई सेट गर्नुभयो भने पनि काम गर्छ कहिलेकाहीँ। एकछिन डिलिट गरौँ त, अब काम गऱ्यो होइन। ल ठिकै छ। यताबाट गऱ्यो भने तल के हुनु पऱ्यो, तल 175 हुनु पऱ्यो राइटमा, ठिकै छ त। ए अनि कहाँ तपाईँले राखेको मिलेन नि त, कहाँ हुन्छ, बाङ्गो राख्नु पर्यो। राइटमा हुनु पनि एउटा राइटमा छ, एउटा लेफ्टमा छ नि त होइन। यसलाई यहाँबाट दुवै एकै ठाउँमा हुनु पऱ्यो होला नि त। एउटा बाङ्गो भयो क्या, त्यसरी बाङ्गो राख्नु भयो नि त। अब मिल्छ नि, अब कस्तो नमिल्छ ल है। यसलाई डिलिट गरेर पनि हुन्छ नि, तपाईँले आफै बनाउनु भयो होइन। ल कलर मेरो जस्तो आउनु पऱ्यो है, भयो पेस
हजुर।
कलर मेरो जस्तो आउनु पऱ्यो है त, सेम सेम कलर आउँछ छ होइन।
सेटिङ आउँछ।
ल ठिक छ। ल त्यसपछि अब यहाँबाट बिचबाट तान्नु पऱ्यो। बिचबाट तान्यो भने के हो,
मिडल स्ट्रिप
मिडल स्ट्रिप तान्नुहोस् बिचबाट, ओके छ त। ल अब तर बिचको पोइन्ट थाहा छैन, यो मिड पोइन्ट भनेको यो मिड हो त होइन त। यो यसको मिड चाहियो मलाई, यो लाइनको मिड चाहियो, यतिको मिड चाहियो। तर यहाँ हेऱ्यो भने त यो मिड त यहाँ कहाँ आइरहेको थियो, खोइ यहाँ आइरहेको छ, यो ठ्याक्कै त्यो लाइनको मिडमा छ त, छैन नि होइन। अब त्यसपछि के गर्नु भने तपाईँहरूले अब कसरी मिलाउने भन्ने स्वाट्ट लाइन तान्नु स्वाट्ट गरेर एउटा पोइन्ट यहाँ फालौँ है, एउटा पोइन्ट यहाँबाट यहाँ फालौँ। ओके, अघि जस्तै यहाँबाट यहाँ कति छ, कति फालेको यो, कति फालेको 914.4 फाले होइन। ए त्यो ल ड्र गर्नु, ड्र जोइन पोइन्ट गर्नु, कति माथि वाइतिर हो, वाइतिर मैले 914.4 फालेको अघि, यही पोइन्टलाई यहाँ फालिदिन्छु, यहाँ जान्छ। अनि यहाँबाट ओहो सरी यहाँबाट फालिदिन्छु, यहाँ जान्छ, यहाँबाट फालिदिन्छु, ठ्याक्कै यो पोइन्टमा आयो। अनि नेगेटिभमा पनि फालिदिन्छु, तल पनि चाहिने होइन, माइनसमा पनि फालिदिन्छु, अनि यहाँबाट फाल्छु यहाँ आउँछ, यहाँबाट फाल्छ यहाँ आउँछ। अब मलाई सजिलो हुँदैछ है। अब मैले केही पनि गर्दिनँ, अब मैले एउटा लाइन तान्छु यहाँबाट, जुनै भए पनि लाइन तान्छु, यहाँदेखि यहाँसम्म एउटा लाइन तान्छु। अब मिड पोइन्ट आएन त मलाई के गाह्रो छ। ल मिड पोइन्ट आयो भने त मिड आइसक्यो। अब म पछि एउटा स्ट्रिप यहाँदेखि यहाँ तान्छु, मिडल स्ट्रिप कतिको तान्छु,
सर, त्यो माथिबाट तानेको कहाँबाट? माथिबाट?
यहाँबाट हो, यहाँबाट 914.5 हो नि त यो डिस्टेन्स त यो ठाउँबाट होइन, त्यो 914.4 होइन। अब यहाँबाट यति एउटा स्ट्रिप तान्नुहोस् मिडल स्ट्रिप भन्ने, कतिको तान्ने, लेफ्टमा पनि 914.4, राइटमा पनि 914.4 त होला नि। यो ठ्याक्कै डिभाइड गरेर होइन कि।
सर
यस
यो बिममा गएर सिधै यो एरिया एज देखाउँछ नि त, त्यो एरिया एजबाट त्यो गर्दाखेरि देखाउँछ होइन, त्यसरी गर्दा होइन।
बिचमा कसरी पोइन्ट आयो तपाईँको?
914.7।
ड्र लाइन तान्नुहोस् 914.4।
माइनसमा राख्नु
अब यो प्लसमा छ होइन, यहाँ हामीले माथि जान्छ हो, त्यसै गरी यसलाई नेगेटिभमा पनि हान्नु नि, यहाँबाट हान्नु है, तल तल यसलाई नेगेटिभ बनाउनु तल। ओके गुड। के भयो तपाईँको
भइसक्यो।
अनि मैले कि यो एरिया एज देखाउँछ नि त होइन, यहाँ
कस्तो एरिया भनेको यहाँबाट तान्नु न एउटा माइनसमा पनि माइनस हान्नुहोस् यहाँ, अनि माइनस हान्नु ल र माथिबाट तान्नु तल होइन, माइनस भयो होइन, के गर्नु भएन।
हजुर
ल बिम तान्नु, एउटा बिम लिनुहोस्, जुनै भए पनि एउटा बिम लिनु हो, पर्फेक्ट भइसक्यो अब तपाईँहरू है। यहाँबाट यहाँ, यहाँबाट यहाँ। ल अब त्यहाँबाट त्यो तान्नु त मिड पोइन्ट तान्नु त त्यहाँबाट मिडल स्ट्रिप तानिदिनु, मिडल स्ट्रिप राख्ने है। लेयर ए हो कि पी हो यो? लेयर ए होइन हो। अब अघि जस्तै यहाँबाट यो स्ट्रिपमा जान्छु मैले, यसलाई लेयर एमै राख्छु, तर यसलाई मैले अब मिडल स्ट्रिप बनाउँछु, ढुक्क थाहा छ। अनि 914.4 थाहा छ भने पनि थाहा छ मलाई होइन, अघि डिभाइड गरेको होइन, सबै त्यही त होला नि। ल अब कहाँबाट यो मिडबाट यहाँदेखि यहाँसम्म तान्छु मैले, यो आइसक्यो। अब यो बिमलाई फालिदिनु ल, यो छेउको बिमलाई, यो काम छैन यो बिम, अहिले भर्खर तानेको बिमलाई फालिदिनुहोस्। यो बन्यो, के छ त? अब यताको बनाउनु है, यताको पनि, यताको त केही गाह्रो छैन। मिडल स्ट्रिप लिनु, यो टोटल लेन्थ कति छ स्वाट्टै यहाँबाट ताने, अनि यसलाई मिडल स्ट्रिप लिने स्वाट्टै यहाँ ताने, मिडल स्ट्रिप लिने स्वाट्टै यहाँ तान्ने। कति कति छ एकचोटि हेरौँ न त। यो 1.9 छ, यो पनि 1.9 होला, 1.9। यो कति छ? 1.5। ल 1.9 को आधी कति? 1900 को आधी कति हो?
0.85
950।
950।
ल सबैतिर 950 होइन। मिडल स्ट्रिपमा राख्नु ल, कलर मेरै जस्तै ल्याउनु पऱ्यो है, न त फेरि अर्को अर्कै आउला। ल अब यहाँदेखि यहाँ तान्छु, के छ त? ओके छ, यो सेन्टरबाट है, सेन्टरदेखि सेन्टरसम्म तान्छु, 950को सबै कभर भयो। यहाँदेखि यहाँ तान्छु, सबै कभर भयो। यो भनेको 1500 छ भने 750को तान्छु यसमा, ल तलको यसमा 750को तान्छु, यहाँदेखि यहाँ तान्छु। ल लेयर एको काम सिधायो तपाईँले अब होइन त। यतातिर आउने रेन्फोर्समेन्ट सबै सिध्यो, वाइतिर दौडिने रेन्फोर्समेन्ट सबै सिध्यो। उता पनि ओके, यो बिम फालिदिने, बिम चाहिने है, डिलिट, रेफरेन्स तानिदिने हो। यसलाई पनि कहाँ यो कलम स्ट्रिपमा राखेको तपाईँले यसलाई मेरो जस्तो कलर ल्याउनु हुँदैन, यसलाई तपाईँले मिडल स्ट्रिपमा राख्नुपर्छ।
यता छ होला
मिडल स्ट्रिपमा राख्नु,
हो साँच्ची हो।
मिडल हो नि त होइन, कलमबाट तानेको कलम स्ट्रिप त मिडलबाट तान्यो भने मिडल स्ट्रिप भनेको होइन। अब तपाईँले यसलाई यहाँबाट लगेर ल यो कति छ? 1900 को आधी कति? कति 1900 को आधी? ल म्याथमेटिक्स कमजोर छ है, यतिको लगाउनु पऱ्यो। अब सिभिल हो, यहाँदेखि यहाँ तान्यो भने आयो नि, के गाह्रो छ? यो मिडल स्ट्रिप है, किनकि कलमबाट पास भएको छैन नि त, यो कलमबाट पास भएको छ, यो यहाँबाट तान्यो भने अब के मिडल स्ट्रिप हो यो। अब यो मेरो 1500 छ भने 1500 को आधी कति ल भन्नु त?
मैले यहाँ तान्नुपर्ने ताने।
यो पनि मिडल स्ट्रिप कि कलम स्ट्रिप हो, त्यहाँ मिडलबाट तान्यो भने हो।
ड्रमा जाने होइन।
त्यसैले अब यसलाई पनि मैले यहाँबाट तान्छु यसरी, यहाँदेखि यो बिम चाहिँदैन, यो रेफरेन्सको लागि मात्रै ल्याएको हो यो बिम, त्यसैले यो
मिडल मिडल
मलाई सोध न यार, म सिकाइदिइहाल्छु
यो चाहिँदैन नि त यो। ल
ए सिकाउँदा सिकाउँदा बिर्सेपछि
के भने
मैले थाहा ड्रमा जाने, ड्रमा
750
यहाँबाट तान्नु न सेन्टरबाट
होइन
750 त्यसको लागि हो, यसको लागि त 950 हो।
बिमको लागि होइन।
होइन,
पहिला यो 750 तानिहाल्नु त।
मिड पोइन्ट निकालेर के गर्ने? ड्रमा गएर मिड पोइन्ट निकाल्नु मेरो त भइसक्यो।
के भयो अरे?
यस्तो मिड पोइन्ट निकाल्न कि ड्रमा गएर जाने हो,
के मिड पोइन्ट भनेको?
मिडल लाइन
स्नेप गर्नु त पहिला राइट क्लिक गर्नुहोस्, होइन त्यहाँ स्नेप भएको छैन, फेरि त्यो माथिको माथि थिच्नुहोस्।
ए अँ
ल अब राइट क्लिक गर्नुहोस्, स्न्याप अप्सनमा जानु।
छ सर।
हो त्यसमा ओके गर न।
छ त्यहाँ त्यसमा मिड पोइन्ट आउँछ,
आइहाल्यो।
आएको छ,
जे भने नि भएको छ है त्यत्तिकै।
आएन अहिले आएको छ सर।
ल भयो। अब त्यसपछि अर्को डिरेक्सनतिर चाहियो है। अब ल हेर्नु त, अब यहाँबाट यो लेयर एमा भयो यो सबै, हामीले यो सबै लेयर ए राख्यो है। यहाँबाट यसरी तानेको सबै लेयर एमा गइरहेको छ, यो सबै लेयर ए होइन, यो यसरी तानेको सबै लेयर ए हो है। अब म अर्को डिरेक्सनमा तान्छु, यसरी पनि तान्छु, किनकि मलाई यसरी पनि रेन्फोर्समेन्ट हेर्नु छ नि त। यो यसमा यसरी पनि रेन्फोर्समेन्ट हेर्नु छ, यहाँ पनि यसरी पनि हेर्नु छ। भनेपछि मैले अब यसलाई भर्टिकल्ली तान्छु। भर्टिकल्ली तान्दाखेरि म लेयर बीमा राख्छु यसलाई है त। अब हिजो जस्तै गर्नु, केही गर्नु परेन। अब यो 1500 बाई 1500 को छ, यसलाई मैले फर्स्टमा कलम स्ट्रिप हुन्छ किनकि कलमबाट तान्छु। लेयर चाहिँ मैले बीमा बनाइहाल्छु यसलाई, किनकि यो लेयर बी हो, यहाँदेखि यो लेयर बी है। अब सबै भर्टिकल तान्ने सबै लेयर बी राख्ने है, लेयर बीमा राखिहाल्ने। अनि 750 बाई 750 यहाँदेखि यहाँ तान्छु। ल नो प्रब्लम। कलम काट्ने सबैलाई कलम स्ट्रिपमा राख्ने, यस्तो खालको कलर निकाल्नु सबैले।
ग्रिन आएन, ए आयो आयो।
ल अब सबै त्यही 1500 वालालाई सिधाउँ है त पहिला।
यो पनि 1500 वाला जस्तो छ, 1500 वालै हो क्यारे यो पनि। ल अनि 1800 वालालाई सिधाउँ है। अब यो कलम स्ट्रिप सबै कलम स्ट्रिप है, मिडल स्ट्रिपै छैन है यसमा। 900 900 1800 को आदि 900 900 900। ल यो पनि 1800 को आदि, यो पनि है, यो पनि ठ्याक्कै कलम स्ट्रिप है, सर्ट यहाँदेखि यहाँसम्म तानिदिने टुक्कै सिधो माथि तलसम्म है। अब यो पनि कलम स्ट्रिप हो, तर यो कति छ, यो अलिकति ठुलो छ जस्तो लाग्यो। यो हेरौँ 2300 छ, 2300 को आदि कति हो, 2300 को आदि कति हुन्छ?
1150।
1150 राखेर ल सबै लेयर बनाइसक्यो, सिधिसक्यो त, कामै छैन अब, सबैतिर बनायो। कलर यसरी ल्याउनु है, यस्तै यस्तै कलर आउनु पऱ्यो।
सर यो यिनीहरूमा 900
यो 900 1800 को, यो 900, यो 900, यो 1500, यो सबै 1500 को तान्नुहोस् पहिला।
900
1500 राखेर 1150 तान्नु भयो, ल पुगेछ। यसलाई पनि यो पनि तानिदिइहाल्नु न, 1150 को हो नि त, 1150 हाल्नुहोस्, यो पनि तानिदिइहाल्नु न ठ्याक्कै मिडबाट मिडसम्म। ओके अब ल 900 को तान्नु, अनि त्यो तपाईँ 750 को छ, स्किप गर्नु पर्दैन, यहीँ देखिहाल्नुहोस्। 750 बनाउनु अथवा 900 को तान्ने के तान्ने तान्नुहोस्, ठिक छ,
1500 750 गर्नु पऱ्यो।
ठिक छ। कहाँ भयो तपाईँ, कहाँ पुग्यो भन्नु त?
यहाँबाट।
यो भनेको 1800 छ, 1800 को आदि यो आदि कति 900 होइन, 900 900 तान्नु त 900 हाल्नुहोस् यहाँ। अनि यहाँबाट सर्ट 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 हाल्नुहोस्, मजाले कहाँ कहाँ तान्ने सक्नु ल एकछिन। 750, यो पनि 750 यसलाई तानिहाल्नु त पहिला, यसलाई तानिहाल्नु मिडबाट सुन गर्नु, अब त्यो मिडबाट तल मिड पोइन्टसम्म राइट क्लिक गर्ने, ओके यसलाई 900 हाल्नुहोस्, अनि तिनवटालाई तान्नु है, 900 हान्नु अनि तिनवटालाई तान्नु 900। तपाईँ यहाँबाटै तान्नुहुन्छ कलम डबल स्ट्रिप कि मिडल स्ट्रिप? सर्ट तानिदिनुहोस्, त्यो 900 को छ, 914 होइन, यो 1800 हो यो सबै। खोइ ल त्यसो राइट क्लिक गर्ने, राइट साइड तान्ने, गुड, ओके गुड।
यो पनि 900 नै हो।
त्यो पनि 900 हो, यो पनि 900 हो, त्यो होइन, यो होइन, यो लामो छ, यो पनि 900 नै हो, तर यहाँबाट ताने पनि हुन्छ। यो पुरै 900 नै छ। क्लिक गर्नु, त्यहाँदेखि तलसम्म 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 तल एउटै फुटिङ हो नि त यो त होइन। क्लिक गर्नु, राइट क्लिक गर्नुहोस्, यहाँ पनि तान्नु, तल तान्नु,
It's perfect.
Right click गर्नु। अब यो भनेको 2300 छ, 2300 को आदि कति हाल्नुहोस् 1150। सबै मिडल स्ट्रिप राखेको छ। तपाईँले मैले कलम स्ट्रिप राख्नु भनेको ल त्यसरी
1100,
यो कलम स्ट्रिप होइन, कलमबाट तानेको मिलाउनु भनेको।
1150,
यो 750।
यसलाई सबै प्रेस गर्नु, कलम केही पनि छैन, त्यसलाई मिलाउनु टेन्सन नलिनु न, गरेर टेन्सन लिनु भनेको तपाईँले
750
कुन चाहिँ
1110 मिलायो।
मिस्टेक हुन्छ नि। अब के गर्ने, अब एकसरी नहुने भने खतरा मान्छे भइहाल्छ।
पहिला बनाउन 1110।
अहिले मिलाउनु पर्छ, केही पनि छैन। तपाईँको मेरो कलम एउटै आएको छैन होइन, देख्नु नि त्यहाँ तल होइन, अहिले मिलाउनु पर्छ, टेन्सन नलिनु, मिल्छ एकछिनमा। ल भयो रुपेश, ल अब के गर्नु भने एकचोटि यो जति पनि यो ह्याच भएको छ नि यसलाई छोडिदिनु न एकचोटि। यो ह्याचलाई बन्द गर्नु त हिजो जस्तै यहाँ टिक बटनमा जानुहोस् अनि अब्जेक्ट असाइनमेन्टमा जानु अनि यसलाई सो विडलाई अनटिक गरेर ओके गरिदिनु त। यो ह्याचलाई फालिदिनु एकचोटि, किन फालेको भनेर कुरा हेर्नु त्यसले।
अब्जेक्ट असाइनमेन्टमा जाँदैछ।
यहाँ जाने, यहाँ अदर असाइनमेन्ट, यहाँबाटै यो टिक बटनमा क्लिक गर्ने अनि अदर असाइनमेन्टमा जाने, यो सो विडलाई अनटिक गरेर ओके गरिदिनुहोस्।
अदर असाइनमेन्ट
ल खाली आयो होइन, आयो खाली।
आएछ।
ल अब मैले देखाउनु खोजेको कुरा के हो भने तपाईँहरूलाई यो बिम छ नि, यो बिमलाई एकचोटि हाइड गरिदिनु ल, यसले तपाईँलाई डिस्टर्ब गर्छ जस्तो लाग्यो। यो सर्ट सेलेक्ट गर्नुहोस्, यो बिमलाई पनि सेलेक्ट गर्नुहोस् है। अनि राइट क्लिक गरेर हाइड सेलेक्टेड अब्जेक्ट गर्नुहोस् त, एकछिन हाइड गरिदिउँ है, अहिले डिस्टर्ब गर्छ क्या यसले हामीलाई है। सोल अब्जेक्ट गरेर पनि देख्छ है। फेरि सर्ट सेलेक्ट गर्नुहोस् यो बिमलाई,
ग्रिडहरू।
के यहाँ जाने, यहाँ जाने, अनि यहाँ अनटिक गर्ने।
सो हाइड सेलेक्टेड अब्जेक्ट गर्ने हो।
यसरी सेलेक्ट गर्नुहोस् यो बिमलाई मात्र है। अनि राइट क्लिक गर्नुहोस्, हाइड सेलेक्टेड अब्जेक्ट गर्नुहोस्, गायब। चाह्यो भने राइट क्लिक गरेर सोल अब्जेक्ट गऱ्यो भने आयो है। ओके गर्ने,
भएन।
यो बिमलाई हाइड गर्नुहोस्। ल अब त्यसपछि के गरौँ भन्दाखेरि यहाँ हेर्नुभयो भने एकछिन हेर्नु मात्र, केही गर्नु पर्ने। हेर्नु, तपाईँको नाम के हो? सुदीप। ल सुदीपजी यहाँ हेर्नुहोस् एकचोटि, यसलाई क्लिक गरेर मैले राइट क्लिक गर्छु है, यहाँ राइट क्लिक गर्छु। ल हेर्नु यहाँबाट यो के छ, यो रिबार यो छ A615 छ, यो हो त? हो होइन नि, यो होइन, हाम्रो मेटेरियल त 500 हो, एफी 500 अथवा एसटी 500। अब यसलाई मैले यहाँबाट डाउन गरेर किनभने यहाँ गएर एउटा 500 बनाउनु पऱ्यो, सबैलाई इन्डिभिजुअली बनाउँदै जानु पऱ्यो। यसलाई बनाउँछु अनि यसलाई पनि राइट क्लिक गर्छु, हेर्नु त सबैको त्यो छ, फेरि दिमाग खराब, 500 बनाउँछु होइन। यसरी गर्नु पऱ्यो, यसरी झ्याउ हुन्छ। त्यसैले के गर्नुहोस् भने तपाईँहरूले सबैले फर्स्टमा लेयर ए को, लेयर ए भनेको कुन चाहिँ हो हाम्रो यो होइन, यस्तो हो। लेयर ए को कलम स्ट्रिप मात्र सेलेक्ट गर्नु त सबैले, लेयर ए को कलम स्ट्रिप मात्र एउटा एउटा सेलेक्ट गर्नु त, यसरी तान्दै कलम स्ट्रिप मात्रै यो हो, यो हो, यो होइन नि फेरि है, यो मिडल स्ट्रिप हो, यो थाहा छ नि। कलम स्ट्रिप मात्र सेलेक्ट गर्नुहोस् लेयर ए को, यो पनि होइन, यो पनि होइन, यो यिनीहरू कलम स्ट्रिप, लेयर ए को कलम स्ट्रिप मात्र सेलेक्ट गर्नु सबैले, ट्याक ट्याक यसरी कलम स्ट्रिप मात्र सेलेक्ट गर्नु सबैले, लेयर ए को कलम स्ट्रिप। अरू केही छ छैन, यति हो है मेरो, ल यति मात्र हो। लेयर ए को कलम स्ट्रिप मात्र सेलेक्ट गर्नुभयो हो, कलम स्ट्रिप मात्र है, कलम स्ट्रिप मात्र है, कलम स्ट्रिप मात्र, त्यहाँ हेर्नै पर्दैन ल, तपाईँ ट्याक्कै हो कलमबाट तानेकोलाई मात्र सेलेक्ट गर्नुहोस्, त्यहाँ गर्नुहोस्, यो पनि हो, यो पनि सेलेक्ट गर्नुहोस्, अनि अरू सबै सेलेक्ट गर्नुभयो ल, ठिक छ, छोडिदिनुहोस् एकछिन, यति हो। लेयर ए को कलम स्ट्रिप सबै सेलेक्ट भयो, भयो तपाईँको। तपाईँ त कहाँ ल, तपाईँ ब्याक फरवर्ड हुनुभएछ, तपाईँलाई फाल्नु भने सजिलो हुन्छ, यो हेर्नु त यो गरे पनि केही हुँदैन, के हो तपाईँको? तपाईँले उनी फाल्नु, स्ल्याबै फाल्नु भयो कि क्या हो? एक सबै हाइड गर्नुभयो, के हो त? खोइ त तपाईँको स्ल्याब
थियो सर अनि
छ होला यार, किन यस्तो आयो भने त्यसलाई देखाउनु ल, किन यस्तो आयो त? छैन छैन, काम गर्नु यहाँ के गर्ने है, कहाँ के ठिक गर्नुभएछ, यहाँ कहाँ जपाइले ठिक गर्नुभएछ, यहाँ जपाइले ठिक गर्नु भएर हुन्छ त भन्नु त। एक त यो बिम चाहिँदैन भनेर मिलाइदिनु होइन, मिलाइदिनुहोस्। अनि तपाईँको यो सबै कलम स्ट्रिप मात्र लिएर आइदिनुहोस्, यो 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 होला, यो होला, यो होला, यो होला होइन, अब छ, अब छ छैन होइन। ल अब त्यसपछि तपाईँहरू जानु डिजाइनमा जानुहोस्, माथि डिजाइनमा जानु, तपाईँहरू जानु डिजाइनमा, यहाँबाट डिजाइनमा क्लिक गर्नुहोस्, अनि कङ्क्रिट र स्ल्याब बिम डिजाइनमा जानुहोस्। मैले पेन कहाँ राखेँ, मेरो पेन कहाँ छ? ए भयो यहाँ रहेछ। ल अनि त्यसपछि यहाँ जानुहोस् है, अब एकैचोटि गर्ने है त, यहाँ जानु, यहाँ जानु, अनि त्यसपछि यहाँ जानुहोस् थर्डमा view or revise slab flexural design भन्नेमा जानुहोस्, अनि स्ट्रिप बेसमा जानुहोस्, यहाँ क्लिक गर्नु, खोल्यो भएन सबैको। ल अब यहाँबाट मिलाउनु, यो के हो? लेयर ए हो, कलम स्ट्रिप हो कि के हो? सबै कलम स्ट्रिप है। ल यहाँ मिलाउनु, अनि यो के हो? यसलाई मैले 500 बनाउँछु अब, ओके। अनि ओके गर्नु, सबै एकैचोटि चेन्ज भयो क्या है, ओके गर्नु, सबै चेन्ज भयो, ओके गर्नुहोस्। ल ल सिद्धियो, लेयर ए को कलम स्ट्रिपको काम सिद्धियो। अब तपाईँहरूले लेयर ए को नै मिडल स्ट्रिपलाई सेलेक्ट गर्नुहोस्, यो हो, यो हो, यो हो, यो हो, लेयर ए को मिडल स्ट्रिप 1 2 3 4वटा, यो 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 र यसलाई सेलेक्ट गर्नुहोस्, अनि अघि जस्तै गर्नुहोस्, यहाँ जानुहोस्, यहाँ जानुहोस्, यहाँ जानुहोस् अनि यहाँ जानुहोस्, अहिले जस्तै गर्नुहोस्। अनि त्यसलाई मिडल स्ट्रिपमा राख्नु है, लेयर ए को मिडल स्ट्रिपमा राख्नुहोस् अनि एचओएसटी 500 राख्नु। ल यहाँ क्लिक गर्नु, यसलाई 500 छ, ल यसलाई ओके गरिदिनुहोस्, ए को मिडल स्ट्रिप ओके, सबै चेन्ज भएको छ। अब लेयर बीको कलम स्ट्रिप सेलेक्ट गर्नु, लेयर बीमा त मिडल स्ट्रिपै छैन, लेयर बीको सबै भर्टिकल सबै सेलेक्ट गर्नुहोस्, ट्याक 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 भर्टिकल सबै सेलेक्ट गर्ने, हो भर्टिकल सबै सेलेक्ट गर्नुहोस्, लामो लामो सबै है।
सर।
हजुर
मेरोमा त सेप चलाउँदा लास्टै स्लो चल्दो रहेछ सेप, तर इट्याब चाहिँ फास्ट चल्दो रहेछ। सेप चाहिँ एकदम स्लो चलिरहेको
ल अब के हो नि त,
छ, जबकि मैले त्यो रियल प्रोटेक्सन पनि मैले अफ गरेको छु।
तपाईँको कम्प्युटर स्लो भयो कि है, अब त्यसलाई त मैले कसरी मिलाउने होला है। अब कम्प्युटर स्लो भयो कि खास त त्यस्तो हेभी सफ्टवेयर त होइन यो, यिनीहरू यो ग्राफिक्स मोडलाई स्ट्यान्डर्डमा राख्नु भएको छ, यसलाई स्ट्यान्डर्डमा राख्नुहोस् ल, अलिकति फास्ट चल्छ। यो एउटा चाहिँ गर्नु, अप्सनमा गएर ग्राफिक्स मोडलाई चाहिँ स्ट्यान्डर्डमा राख्नुहोस्, अलिकति फास्ट हुन्छ है।
कसलाई सर? ए।
तपाईँको यो ग्राफिक्स मोडले नि फरक पार्छ, तपाईँको राम्रो ग्राफिक्स छैन भने त्यसलाई स्ट्यान्डर्डमै राख्नु क्या। ल है भर्टिकल सबै सेलेक्ट गर्नुहोस् सबैले, ट्याक ट्याक ट्याक।
Okay sir.
यो के हो, यो के हो भन्नु त, यो भर्टिकलवाला लेयर ए हो कि बी हो? हाम्रो बीको के हो?
बी हो, बीको
हो त्यही गर्नुहोस्, डिजाइन यहाँ जानुहोस् अघि जस्तै, अनि यो थर्डवालामा जानु, अनि स्ट्रिप बेसमा जानुहोस्, अनि यसलाई 500 बनाइदिनुहोस्, लेयर बीको कलम स्ट्रिप ढुक्क ओके गर्नुहोस्। ल काम सिद्धियो, काम सिद्धिसक्यो। अब रन मात्र गर्नु, रन गर्नु। अब त्यसलाई अब सबै मिलिरहेछ नि, ओके छ, अहिले मिलेन भने त मिलिरहेछ भने ठिक छ है।
पहिला 500 मात्रै बनाइदिन्छु, रन गरिदिनु।
रन गर्नु, प्ले बटन थिचेर रन गरिदिनु भयो, रन 500 गर्नु, ओके गरिदिनुहोस्। ल ओके रन गर्नुहोस्, प्ले बटन थिचेर रन गर्नु, के भयो रन भयो? सबै त अलिक ल्याग भइरहेको छ होइन, हेर्नु तपाईँलाई अलिक यस्तै देख्छ भने यसलाई चाहिँ हाइड गर्नु भनेर अब यसो जुम गरेर यहाँ सेलेक्ट गर्नु छ, यहाँको भयो स्ट्रिप ल बनाएन, बनाएको होइन कि लेयर बीको कलम स्ट्रिप होइन, त्यो यहाँ बनाइदिन्छ। अरू ऊवाला गर्नुभयो नि, लेयर एक सिधाउनु भयो नि, यहाँ बनाएको छ, यहाँ पनि बनाएको छैन, बनाइदिनु किन नबनाउनु भएको, कि डिलिट गरेको?
अघि सर ढिलो भएको जस्तो।
तपाईँले त्यो स्ट्रिप बनाएन भने तपाईँले रेन्फोर्समेन्ट नै हेर्नु पऱ्यो भने पछि स्ट्रिपहरू हेर्नु छैन, के गर्नु रन गर्नु। ल रन भयो। अब तपाईँहरू जानु डिजाइनमा जानु त, डिजाइनमा एकछिन डिजाइन भन्दा नि यस्तो गर्नु होला, तपाईँले रन गर्नु होइन, रन गरेपछि तपाईँहरू जानु, अब एकछिन यस्तो गर्नु पर्ला है त। ल डिजाइनमा जानु अनि स्ल्याब अर बिम डिजाइनमा जानुहोस् एकचोटि है, अनि यहाँ भ्यू अर रिभाइज प्रेफरेन्सेस भन्ने हुन्छ, यहाँ जानु है। जहिले पनि प्रेफरेन्सेसहरू कि चेक गर्ने गर्नु ल, हाम्रो कोड अनुसार छ कि छैन, हामीलाई चाहेको रिक्वायरमेन्ट यसले मिट गरेको छ कि छैन हेर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नु अनि कोड IS 456 छ ठिक छ है, प्रब्लम भएन। अनि त्यसपछि मिनिमम कभर भन्छ नि त 15 mm को मात्र ल्याएको छ, फुटिङमा त 60 mm त चाहियो, 60 हानिदिनुहोस् यसलाई, 60 टप र बटम दुवैलाई 60, नो प्रब्लम है। प्रिफर 22 बार साइज छोडिदिनु न, चेन्ज गर्ने भयो भने गर्नुहोस्। ल कति बेला 12 भनेर राखिदिन्छु यो होइन, केही फरक त पर्दैन है।
अनि मिनिमम बिमको कभर पनि यसलाई 60-60 राख्यो, किनकि फुटिङमा 60 त चाहियो नै। अब प्रिफर्ड बार साइज भनेर छ, कति राखिदिनु त यसलाई, राख्ने भयो भने राख्नु, नराखे पनि हुन्छ है। ल प्रिफर्ड बार साइज 16 अनि यसलाई 8, यो चेन्ज गर्ने भयो नगर्ने भयो, यो दुईवटा चाहिँ तलको दुईवटा गर्ने भयो गर्दा पनि हुन्छ। मिनिमम कभर चाहिँ 60-60, स्ल्याबमा पनि 60-60 चाहिँ राख्नुहोस् है। अनि ओके गरिदिनु यसलाई है, ल यति ओके गरिदिनु। अनि त्यसपछि फेरि त्यहीँ डिजाइनमा गएर कङ्क्रिट र स्ल्याबमा जानु अनि स्टार्ट डिजाइन चेक भन्ने गर्नुहोस् त।
सर मिनिमम कभरमा 60 60 16 8 है।
60-60 राख्नु, त्यहाँ तल क्लिक गर्नु न, यहाँ क्लिक गर्नु तल होला, तल त्यो चेन्ज नगरे पनि हुन्छ, केही प्रब्लम छैन, ओके गरिदिनुहोस् त्यसलाई। अब यहाँ जानुहोस्,
सर्ट
स्टार्ट डिजाइन चेक गर्नुहोस्, के आयो? के ठिक छ, 60-60 ठिक छ, 60 हाल्नुहोस् यसलाई पनि, 60 क्लियर गरेर यसलाई पनि 60 हाल्नुहोस्। यो बार साइज चेन्ज नगरे पनि हुन्छ, प्रब्लम छैन। ओके गर्नुहोस्। अनि डिजाइनमा यहाँ गएर स्टार्ट डिजाइन चेक गर्नु बिर्सेँ थियो, पहिला कम्बिनेसन मिलाउँ है त।
60 60 16
सेलेक्ट डिजाइन कम्बिनेसनमा गएर यसलाई चाहिँ यता फालिदिनुहोस्, अनि यसलाई दुईटालाई यो माउस अलिकति राम्रो चाहिँ छैन चाहिँ, राम्रो राम्रो माउस दिनुभयो भने के गरिदिनु, डिजाइनमा गएर अब स्टार्ट डिजाइन चेक गरिदिनुहोस्।
16 8 भयो। ओके ओके ओके।
कम्बिनेसन मिलाउनु त एकचोटि, कम्बिनेसन बिर्सेछ मैले, कम्बिनेसन मिलाउनु त कसरी मिलाउँथ्यो हामीले? त्यसैले हामीले बनाएको कम्बिनेसनलाई राख्नु त, सेलेक्ट डिजाइन कम्बिनेसनमा गएर रन गऱ्यो भने केही पनि भएन। यहाँ गएर सेलेक्ट डिजाइन कम्बिनेसनमा गएर हाम्रो कम्बिनेसन यो हो, यसलाई मैले यता फाल्छु अनि यसलाई दुईटालाई यता फालिदिन्छु ढुक्क है। अनि ओके गरिदिनु यसलाई, यो दुईटालाई यता फालिदिनु, यसलाई यता फालिदिनु, ओके गरिदिनुहोस्। अनि अब चाहिँ बल्ल स्टार्ट डिजाइन चेक गर्नुहोस्, ओके गरिदिनु। अब चाहिँ डिजाइनमा गएर यहाँ कङ्क्रिट र स्ल्याबमा गएर स्टार्ट डिजाइन चेक गरिदिनुहोस्, यस्तो आउँछ। के आएको यो भन्नु त, कति डन्डी होला भन्नु त मलाई, कसले भन्छ ल गिफ्ट उपहार दिन्छु म रुपेश। भयो, केही न केही आएको छ, के आएको छ, दिमाग खराब होइन, टेन्सन नलिनु चाहिँ केही पनि होइन, यस्तै आएर टेन्सन लिएर हुन्छ। ल भयो, सबैको भयो यति सुदीपजी।
भयो सर।
ल अब त्यसपछि तपाईँ जानुहोस्, के गर्नु भने यति गरेपछि एकचोटि डिस्प्लेमा जानुहोस्, सजिलो तरिका सिकाउँछु म। अनि सो स्ल्याब डिजाइनमा जानुहोस् है। अनि त्यसपछि यहाँ स्ट्रिप बेस अनि यो फ्लेक्जरल नै हुन्छ, यसलाई यही राख्नुहोस् है। अनि मिनिमम इम्पोज मिनिमम रेन्फोर्समेन्ट भनेको यदि केही पनि मागेन भने जति मिनिमम हो त्यति चाहिँ राखिदियो भन्नु खोजेको। General 0.12 times of BD हुन्छ होइन, ठिक छ, 1-2% अफ बिडी है। अब यसलाई चाहिँ मैले टिक नै गरिदिन्छु, मलाई थोरै मिनिमम पर्सेन्टेज चाहिँ देऊ भन्छु म यसलाई है। केही पनि मागेन भने पनि मिनिमम चाहिने पर्सेन्टेज मिनिमम रेन्फोर्समेन्ट चाहिँ देऊ मलाई भनेर भन्छु मैले यसलाई है त। अब त्यसपछि अब केही पनि नगर्ने, सबले यहाँ हेर्ने है त, केही गर्ने होइन, अब हेर्नु मात्र, तपाईँहरूको काम हेर्ने मात्र। अब ल अब यसरी फुटिङ हाम्रो कस्तो छ, कति थिकनेस कति छ फुटिङको भन्नु त मलाई, यो कति छ यो?
कति 450 हो सर एमएम?
450 राख्यो होइन हामीले, 450 है। अब यसरी जान्छ बटम बार, यो तल आउने डन्डी बटम बार, यो भनेको यो बटम बार है। माथि आउने डन्डी टप बार होइन त, टपको टप बार, बटमको bottom bar, no problem. Okay, यो क्लियर कभर 60 mm छोडेको यो है, 60 mm हामीले छोडेको थियो नि यो, बुझ्नुभयो? टपको टप बार, बटमको बटम बार ढुक्क। ल अब कति कति डन्डी राख्ने केही पनि थाहा छैन हामीलाई। अब मैले के गर्छु भन्दाखेरि फर्स्टमा टप हेर्ने, अब बटम टप र बटमको पनि हेर्नु है, हामीले के गरेको छ यसलाई म प्लानमा हेर्छु है, यसरी काट्छु है, यसरी काटेर हेर्छु, प्लानमा हेर्छु, यसरी प्लानमा हेर्छु, यस्तो आउँछ होला। अनि यो एउटा बार यसरी जान्छ होला होइन, यसरी जान्छ होला एउटा बार हो होइन। अर्को बार मेरो यो यसरी गएको बार भने डल्लो डल्लो बार यसरी यतातिर गइरहेछ है। अनि अर्को बार भनेको यो जान्छ होला यो होइन त, यसरी जाली बन्छ नि होइन, ठिक छ। अब यो भनेको हाम्रो लेयर ए होला हो, अर्को भनेको लेयर बी होला, कुनै नै दिएको छ नि त हामीले, लेयर ए र बी दिएको छ होइन, ठिक छ। हाम्रो जेनरली यो यतातिर गएको लेयर ए होइन, यो लेयर ए हो हाम्रो, यो चाहिँ लेयर बी होला होइन, ठिक छ, बुझ्नुभयो? Top bar bottom bar layer A layer B clear. ल अब अगाडि जाउँ। अब त्यसपछि तपाईँले के हेर्ने भन्ने हुन्छ यहाँ है।
त्यहाँ आफ्नो हेर्नु पर्दैन, यहाँ मात्रै हेर्नु, अनि त्यहाँ बुझेपछि आफूले जति नै गर्न सकिन्छ। म यसलाई अलिकति यता राख्छु, यसलाई यहाँ राख्छु। ल अब त्यसपछि यहाँबाट के हेर्ने भन्ने छ, सो टप बार भनेर भन्छ। टप बार हेर्ने कि अब top bottom layer A layer B सबैमा क्लिक गऱ्यो भने एकैचोटि आउँछ, दिमाग खराब, कन्फ्युजन है। टपको पनि रिबार देखाइरहेछ यसले, बटमको पनि देखाइरहेछ, लेयर ए को पनि देखाइरहेछ, लेयर बीको पनि देखाइरहेछ, चारवटा एकै ठाउँमा मिक्स भएर आइरहेछ यहाँ, बुझ्दैन यसरी, गाह्रो छ है। अब कुनै एउटा हेरौँ, ल मैले टप मात्र हेर्छु, ओके टपको मात्र हेर्छु मैले, मान्ने टपको पनि एउटा मात्र लेयर हेर्छु। अब टपलाई गरेर मैले अप्लाई गरेँ भने हेर्नु त टपको आयो, तर टपमा पनि अब यहाँ दुई ठाउँको आयो, यो यताको पनि आयो यताको पनि आयो, लेयर ए र बीको आयो हो। तर मैले एउटा कुनै लेयर ए मात्र हेर्छु, ल लेयर ए मात्र हेर्छु, ओके। लेयर ए भनेको कता, यतातिर हो। ल लेयर ए को यो मात्र हेरौँ है त, 540 भन्छ यसले है। मैले कहाँ टिक लगाइरहेको छु, यहाँ टिक लगाइरहेको छु, अहिले यहाँ टिक लगाइरहेको छु, यसले 540 आयो भन्छ। अब यसले के भन्छ यो पढ्नु त के भनेको, पर युनिट वेट भन्छ होइन, ठिक छ। ल यसरी हिसाब गरौँ। यो कति थियो हाम्रो, यो कति थियो,
700 1800
1800 होइन 2300 हो जस्तो लाग्यो, 1150को 2300 हो, thank you.
1150।
ल ल अहिले हेरौँ ल। ल यो 540 आइरहेको छ होइन। अब के भन्छ पर युनिट वेटमा भन्छ है यसले, अब डिफ्रेन्ट तरिका छ है निकाल्नुको लागि। ल अब के भन्छ भने 540 mm स्क्वायरको रिबार युज गर्नुभयो भने तपाईँको स्पेसिङ हुन्छ 1000 mm भन्छ, किनकि यो पर युनिटमा गएको छ, बुझ्नुभयो। ल अब 12को युज गऱ्यो भने कति आउँछ भन्नु त, निकाल्नु त कति आउँछ 12को युज गऱ्यो भने। अब धेरै भइसक्यो यो, निकाल्नु निकाल्नु, खोइ क्यालकुलेटर टप रेन्फोर्समेन्ट के बेग्लै आयो ठिक छ, युनिट केमा छ कति आयो 8000 कति ल्याइरहेको छ, कति लोड धेरै हाल्नु भयो जस्तो लाग्यो। ए होइन यो त मेरो फाइल हो होइन, त्यसो धेरै हाल्नु के भन्छ
12को
यो कहाँ मिस्टेक गरेको फेरि,
कति सर 209 आउँछ हो सर?
एकछिन है, कहाँ मिस्टेक गरेको गरेको थाहै छैन। अघि के भ्यालु चेन्ज गर्नुभयो कि अघि त्यहाँ जाँदाखेरि आयो?
209.259।
209.4।
डिजाइनमा जाने।
के मिस्टेक भएको छ यहाँ, जुक्वाइती भएको छ यहाँ भन्नु चाहिँ केही न केही भएको छ, त्यो गर्नुपर्छ, थाहै छैन अब
कहाँबाट गराएको?
के गरेर गरेर थाहै छैन, थाहै छैन मलाई, हेर्नै पर्छ अब।
डिजाइनमै हो।
त्यो फाइल पठाइदिन्छु त्यो हेर्नु। हजुर
त्यसबाट
540 होला, फरक पर्दैन त्यो स्क्रिन अनुसार धेरै भएको त्यो।
डिजाइनबाट
ल कति निकाल्नु भयो यसलाई? 209 होइन? ल यसरी 209 आयो। एकचोटि हेर्नु ल तपाईँले, म यो फाइल पठाइदिन्छु फेरि। यसरी 209 आयो भने अब यहाँ राख्दाखेरि तपाईँको कति भयो? एक भनेको 1000 डिभाइडेड बाई 540, तपाईँले 12को युज गर्नुभयो, 113 भनेको 1000 बाई 540 इन्टु 113 गर्नुभयो भने तपाईँसँग आयो 209 टुक्क होइन? यसरी हेरे पनि भयो यसमा टिक लगाएर। होइन म यहाँ टिक लाउँछु भन्नुभयो, तपाईँले अप्लाई गर्नुभयो है। अब कति आयो भने त यहाँ 1026 आयो हो है, 1026 होइन? ल 1026। अब यसले के भन्छ भन्दाखेरि यहाँ पढ्नु त एरिया फर स्ट्रिप भन्छ क्या, यो स्ट्रिपको लागि दिएको अब यसले। अब मेरो के हुन्छ, 1026 mm स्क्वायरको रिबार युज गऱ्यो भने मेरो स्पेसिङ हुन्छ भन्छ। यो कति अरे 2300 होइन, 2300 mm हुन्छ भन्छ। अब अघि जस्तै गर्नु त यहाँबाट 12को रिबार युज गरेर हेर्नु त कति आउँछ, कति आउँछ भन्नु त।
253 आउँछ सर।
एउटै आउनुपर्छ, कहाँ 253 आउँछ, एउटै आउँछ होला, नत्र त्यही अघि जे आयो त्यही आयो,
253 नै आउँछ।
अघि 209।
अहिले 209 आएको।
एउटै आउनुपर्छ। यो भनेपछि यो 2300 होइन, यो कति हो हाम्रो, यो 2300 होइन, त्यसो भए एउटै आउँछ नि, अघि जति आयो त्यति नै आउँछ है। एकछिन है त म यो फाइल पठाइदिन्छु, त्यो कति रहेछ एकछिन हेरौँ है त। त्यसो भए त्यो 2300 होइन, त्यसो भए त 2300 होइन जस्तो लाग्थ्यो। उयो फाइल हेर्नु ल, नयाँ पठाएको, एकछिन हेरौँ न, एउटै आउनुपर्छ यो, यसरी त फरक आउनु नहुने हो। के बिग्रियो भने 1900 हो नि साथी हो, 1900 हो है। ल 1900 हान्नु त, 2300को ठाउँमा 1900 हान्नु, यो त 1900 हो, त्यति नै आउँछ क्या
1900।
होइन, त्यही नै आउँछ है।
ठ्याक्कै एक्ज्याक्टली त्यही आयो सर।
त्यसैले जे गरे पनि हुन्छ भन्नु खोजेको मैले, जहाँबाट गरे पनि हुन्छ। अब अझै त्योभन्दा अलिकति सजिलोतिर जाउँ है त। अब त्योभन्दा सजिलो हेर्नुभयो भने तपाईँले यो number of bar, number direct number पनि निकाल्न सक्नुहुन्छ। टपमा ल 12को हेरेर होइन, हामीले टपको हेर्दैछ अनि लेयर ए को हेर्दैछ। ल 12को राख्नुको भयो भने तपाईँ कतिवटा चाहियो त, 10वटा 12को चाहियो अरे। अब स्पेसिङ निकाल्यो भने सेम त्यही नै आउँछ यसमा पनि है, त्यसरी नै आउँछ 10वटा 12, यसरी निकाले पनि भयो, ठिक छ। यो कुन डिरेक्सनको आयो त हामीलाई, यो डिरेक्सनको आयो, यो डिरेक्सनको रिबार निकाल्दैछ हामी। अब यसरी नै सबैको हेर्दै जानु पऱ्यो। ओके, अब मलाई अर्को डिरेक्सनको चाहियो भने मैले के गर्छु, यसलाई लेयर बीमा लग्छु, लेयर एलाई अनटिक गरिदिन्छु, अप्लाई गरिदिन्छु। यो डिरेक्सन 11वटा चाहियो अरे यो डिरेक्सनमा, ठिक छ। यसरी हेर्ने है। अब तपाईँलाई बटमको चाहियो, टपको नहेर्ने, बटमको यो डिरेक्सनको चाहियो भने अब बटममा टिक गरेर लेयर बीमा गर्छु। कति 9वटा छ, कति चाहियो, 9वटा छ भन्छ होइन, 6को ठाउँमा 12 राखिदिउँ है, मिनिमम 12 युज गरौँ। ल 3टा 12 भए पुग्छ भन्छ। यतातिर हेर्नु, म्याक्सिमम् हेर्नु ल, 11 12 चाहियो, 11वटा 12को चाहियो अरे, ठिक छ। यसरी हेर्न सकिन्छ। तर तपाईँलाई म सबैभन्दा सजिलो टेक्निक सिकाउँछु, यहाँ हेर्नु है त। सबैभन्दा सजिलो टेक्निक, उ यसलाई फर्स्टमै राख्नुहोस्, जहाँ राख्नुहोस् प्रब्लम भएन है। ल यसलाई यहीँ राखिदिन्छु, केही प्रब्लम छैन। ल यो ध्यान दिएर हेर्नु है त, सबैभन्दा सजिलो टेक्निक यो चाहिँ। अब म पहिला बटम बारदेखि नै सुरु गर्छु है। अब तपाईँहरूले साइमल्टेनियसली नोट आउट गर्दै जानुपर्ने हुन्छ अब कपीमा के गर्दाखेरि पछि ड्रइङ गर्नुको लागि है। अब मैले यसलाई यहीँ टिक लगाइदिएँ, मलाई प्रब्लम भएन। अब मैले यहाँको कहाँ बटमको लेयर ए हेर्छु अहिलेलाई हो, लेयर ए भने यतातिर है त, बटमको लेयर ए हेर्दैछु है मैले। अब मैले के गर्छु भने यसलाई यहाँ टिपिकल युनिफर्म रेन्फोर्समेन्ट स्पेसिफाइड बिलोमा टिक लाउँछु, यहाँ टिक लाउँछु मैले है। ओके, अब त्यसपछि यहाँबाट म अहिले के गर्दैछु, बटम बार हेर्दैछु ल। अब मैले अहिले देखाउँछु, तर तपाईँहरूले राख्दाखेरि फुटिङमा राख्दाखेरि मिनिमम पनि 12को 150मा चाहिँ राख्नु होला जहिले पनि। अहिले म 8को 6को तपाईँहरूलाई बुझाउनलाई देखाउँछु है। तपाईँले राख्दाखेरि 12को 150 चाहिँ जति आए पनि त्यति मिनिमम त्यति चाहिँ राख्नु। ओके, ल अब यहाँ हेर्नु है त। अब मैले के गर्दैछु, बटमको हेर्दैछु, लेयर ए हेर्दैछु। ल बटमको अब मैले यहाँबाट 8को हेर्नु मात्र, तपाईँले गर्नु पर्दैन, हेर्नुहोस्, हेर्नु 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 हेर्नु। ल 8को 150मा राखेँ होइन, बटम भन्दा पनि टपकै देखाइदिन्छ है त, टपमा अलिकति यता धेरै आउँछ होला, सजिलो हुन्छ मलाई। ल टपको लेयर एमा मैले के गर्छु भने टपमा गएर 8को 150मा बस्छु मैले हो। टपको 8को 150मा चेक गर्नु लाग्यो, 8को 150ले पुग्छ कि पुग्दैन, टपको रेन्फोर्समेन्ट कता लेयर एतिर, यसरी टपमा यसरी जाने रेन्फोर्समेन्ट 8को 150 राख्दाखेरि पुग्छ कि पुग्दैन भन्ने चेक गर्न लाग्यो है त। अनि मैले यसलाई अप्लाई गर्छु यहाँबाट, के भयो हेर्नु त, यहाँ केही पनि आएन, यहाँ केही पनि आएन, यहाँ पुगिरहेछ, नआएको ठाउँमा पुग्यो भन्छ, बुझ्नुभयो, यहाँ पुग्यो। अब तपाईँले के गर्नुहुन्छ, कपीमा नोट आउट गर्नुहुन्छ, यहाँ पनि पुगिरहेछ, कति डिस्टेन्ससम्म, यति डिस्टेन्ससम्मलाई 8को 150ले पुगिरहेछ होइन, तिनवटा स्ट्रिप बनायो नि त यहाँ, हो कि होइन। अब यहाँ पनि पुगिरहेछ भनेपछि यति ठाउँमा चाहिँ म 8को 150मा राख्छु भनेर तपाईँले नोट आउट गर्नुहुन्छ। यो ग्रिडको यति यतिमा कुनमा त टपको लेयर एमा, टपको लेयर एमा 8को 150मा राख्नुहुन्छ भने नोट आउट गर्नुहुन्छ, क्लियर। अब तर यहाँ त पुगेको छैन, यहाँ पनि पुगेको छैन हो, यिनीहरूमा पुगेको छैन है। अब मैले के गर्छु, अब यिनीहरूलाई चाहिँ बढाउँछु, यतिमा त थाहा भइसक्यो 8को 150मा भए पुग्छ भनेर हो। अब त्यसलाई म 10को 150 गर्छु अब तलकोलाई, अझै पुगेन हो, मानेन, 10को 150ले पनि मानेन। अब मैले 12को 150मा राख्छु, ल मान्यो। अब मेरो कन्क्लुजन के भयो त, यति ठाउँमा चाहिँ टपको 8को 150 भयो, अनि यो रिमेनिङ यति ठाउँमा कति भयो, 12को 150। यो सहिलो छ, यही सहिलो होला है, त्यो इन्डिभिजुअली नाप गरिराख्नुभन्दा यसरी सहिलो हुन्छ, बुझ्नुभयो है। अब त्यसै गरी मैले अब अर्को हेर्छु, ल यो टपको लेयर ए भयो, टपको लेयर बीमा जान्छु मैले है, फेरि 8को 150बाट सुरु गर्छु, सबै ठाउँमा पुग्यो, यहाँ र यहाँ पुगेको छैन हो। अब भनेपछि यो तिनवटा ठाउँमा एउटा दुईवटा तिनवटा चारवटा कोलम बी फुटिङमा पुगेन। अब यसलाई पनि मैले के गर्छु, फेरि 10को लग्छु, अझै पुगेको छैन, यसलाई पनि फेरि 12को लग्छु, ल ए यहाँ अझै पुगेन है। अब के भयो, यहाँ के हुँदैछ भने यति ठाउँमा चाहिँ यति फुटिङमा टपको लेयर बीमा 8को 150 भए पुगिरहेको रहेछ, अनि यसलाई यसलाई र यसलाई चाहिँ 12को 150 भए पुगिरहेको रहेछ हो, तर यसलाई पुगेन। अब यसलाई मैले के गर्छु, ल 12को 100 गरिदिन्छु नि त, पुग्यो। अब यसलाई चाहिँ यसरी जाने रेन्फोर्समेन्ट चाहिँ यो चाहिँ 12को 100मा हुन्छ भनेर भन्छु मैले, क्लियर बुझिन्छ? ल अब त्यसरी नै बटमको निकाल्नु पर्यो है। अब बटमको निकाल्नुहुन्छ तपाईँहरूले, बटमको लेयर एमा हेर्नुहुन्छ अनि यहाँबाट अप्लाई गर्नुहुन्छ। बटमको 8को 150 कहीँ पनि पुगेन होइन, कहीँ पुगेन, बटमको 8को 150ले कहीँ पनि पुगेन, ल दिमाग खराब। अब त्यसपछि 10मा हेर्छु, अझै पुगेन होइन, बटममा कहीँ पुगेको छैन, 12को सबै ठाउँमा पुग्यो। ल भनेपछि बटमको लेयर एमा भनेको यसरी जाने रेन्फोर्समेन्ट सबै मैले 12को 150मा राख्छु सबैमा, ठिक छ। ल अब त्यसपछि फेरि अब लेयर बीमा हेर्छु मैले, लेयर बीमा पनि सानोबाटै सुरु गरौँ, 8को 150 राख्छु, पुगेन होइन, कहीँ पुगेको छैन है, पुगेको छैन, अलिकति पनि पुगेन भने पुगेन है। अनि 10कोमा हेर्छु, अझै अलिकति पुगिरहेको छैन यिनीहरूमा, 12 नै चाहिन्छ जस्तो है। ल 12को 150 सबैमा पुग्यो। ल भनेपछि बटममा यसरी पनि यसरी पनि मैले के गर्छु, 12को 150मा राख्छु, ओके। अनि टपमा चाहिँ सरी बटमको टपको कुनै यो डिरेक्सन एउटा है नि, यो एउटा थियो है, के थियो बिर्सेँ मैले पनि के के थियो, त्यो चाहिँ नोट आउट गर्नु पऱ्यो। त्यो अनुसार यहाँ एउटा फरक आएको थियो नि 12को 100, त्यसरी अलग अलग राख्छु भनेर मैले नोट आउट गर्छु। क्लियर भयो कति कति रेन्फोर्समेन्ट चाहिन्छ भनेर। यसरी रेन्फोर्समेन्ट हेर्न सकिन्छ। तपाईँहरू योबाट ट्राई गर्नुहोस् है, यसबाट सजिलो हुन्छ। यहाँ जहाँ राख्नुहोस् प्रब्लम भएन। अनि यहाँबाट हेर्नुहोस्, टप हेर्ने कि बटम हेर्ने कि लेयर ए हेर्ने कि लेयर बी हेर्ने, योबाट गर्नुहोस् अनि यहाँ मिलाउनुहोस्। मिनिमम पनि 12को 150 राखिदिनु ढुक्क फुटिङमा है।
सर त्यहाँनिर 8को 150मा पुगिरहेको थियो नि, त्यसलाई 12 राख्नुपर्छ र पुगे पनि।
12 राख्ने, मिनिमम 12 राख्ने हो, मिनिमम त्यही भने मैले पुग्यो पनि 12 राख्ने। मैले अहिले देखाउनलाई मात्र 6को 8को 10को गरेँ यहाँ, बुझ्नुभयो। अब अहिले पो थोरै फोर्स थियो, 12को 150 भोलि त त्यहाँ 20को आउँछ, 25को आउँछ, त्यस्तो केसमा त 12ले पुगिरहेको ठाउँमा किन 25 राख्ने हो फेरि होइन, त्यस्तो गर्नु भएन। मिनिमम 12को 150 राख्ने, त्यो बाहेक बढी जति माग्यो त्यति राख्नुहोस्, ओके, त्योभन्दा कम चाहिँ नराख्नु है। ल अब तपाईँहरूलाई म अर्को देखाउँछु। अब यो यहाँबाट बिम पनि छ होइन, सोल अप चाहिँ गरौँ। ल यो बिम छ, बिमको पनि हेर्नु पऱ्यो कति डन्डी मागिरहेछ भनेर।
बिमको हेर्नलाई तपाईँ फेरि डिस्प्लेमा जानु पर्यो अनि सो कङ्क्रिट बिम डिजाइनमा क्लिक गर्नुहोस्। डिस्प्लेमा सो कङ्क्रिट बिम डिजाइनमा क्लिक गर्नुहोस्। अनि यो लङ्गिट्युडनल यही राखिदिनुहोस्, यो इम्पोज मिनिमम चाहिँ गरिदिनु होला है, मिनिमम दिन्छ। अनि यसलाई ओके गरिदिनु भयो हुन्छ है, अरू केही गर्नु पर्दैन, ओके मात्र गरिदिनुहोस्। मिनिमम चाहिँ राख्नु। डिस्प्ले सो कङ्क्रिट बिम डिजाइन भयो। त्यही हो, यो चाहिँ टिक लगाइदिनु अनि ओके गरिदिनु। आयो बिमको डन्डी। ल मलाई भन्नु त कति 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 के आयो ल भन्नु अब, कतिवटा कतिको आयो थाहै छैन, दिमाग खराब होइन। कुनै एउटा हेरौँ है त, यो एउटालाई हेरौँ, यसलाई क्लिक गरेर राइट क्लिक गर्नुहोस्, यस्तो आउँछ। यो बिमलाई क्लिक गरेर राइट क्लिक गर्नुहोस्, यस्तो आउँछ। आयो आयो। अब तल जानु, पहिला लामो लामो लङ्गिट्युडनल रेन्फोर्समेन्ट हेर्नु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु लङ्गिट्युडनल रेन्फोर्समेन्टको लागि। ल अब निकाल्नु त कतिवटा हुन्छ, अब त निकाल्न आउँछ होला यहाँ हेरेपछि, अस्ति बिममा भने जस्तै हो है। यहाँ हेरेर भन्नु त, राइट क्लिक गर्नु त, डिटेलमा जानु त, तपाईँकोमा अलिक फरक आउँदो रहेछ यसमा होइन। तपाईँले त यो भर्जन कति हो, 22 हो है, त्यसैले फरक आएको यसरी यसमा डाइरेक्ट निकाल्नु मिल्छ होला तपाईँहरूकोमा, तपाईँहरूकोमा सजिलो भयो जस्तो लाग्यो। बुझ्नुभयो, भर्जन फरक भयो है। मैले यो चलाएको त छैन। के गर्छु, यसलाई राइट क्लिक गर्छु अनि डायग्राममा जानुहोस्, यहाँबाट हेर्नुहोस् न त डायग्राममा चाहिँ, डायग्राममा जानु त तपाईँहरूकोमा आएन भने राइट क्लिक गरेर डायग्राममा जानुहोस्, क्लोज गर्नु त्यसलाई। अब डायग्राम भन्ने छ त्यहाँ, डायग्राममा जानुहोस् ल। अब यो अर्कोमा यदि भर्जन नयाँ छ भने चाहिँ तपाईँहरूकोमा अलिकति फरक रहेछ है। यसै राइट क्लिक गर्नुहोस् होइन, दुईवटा अप्सन आउँछ, एउटा डिटेल एउटा डायग्राम भन्ने आउँछ। डायग्राममा क्लिक गऱ्यो भने चाहिँ यो आउँछ है। ल डायग्राममा जानुहोस्, आयो
अलिक अफ भएको रहेछ
आयो, यिनीहरूले राइट क्लिक गर्दैन, राइट क्लिक हुँदैन, राइट क्लिक हुन्छ, हुन्छ त,
डायग्राममा
कसले भन्नुभयो राइट क्लिकै हुँदैन, सबैकोमै आउँछ यस्तो प्रब्लम, राइट क्लिकै हुँदैन त।
सर यो किन अफ भएको
के भयो,
यो किन अफ भएको यो अहिले?
How would I know? तपाईँको त राइट क्लिकै हुँदैन त।
राइट।
राइट क्लिकै भएन, खोज्ने मलाई यो
मजाले
ए नबुझ्न
किन अफ।
के भयो, के भयो, रन गर्नु पऱ्यो नि मलाई, रनै गरेको छैन नि। तपाईँले यो डाइरेक्ट खोल्ने होइन क्या, जहिले पनि वाट्सएपमा पठाएको फाइललाई सेभ गरेर चाहिँ खोल्ने हो, त्यहाँबाट ओपन गर्नु हुँदैन, त्यो रिड ओन्ली मात्र हुन्छ त्यो फाइलहरू जहिले पनि, बुझ्नुभयो? तपाईँले अरू कसैले के फाइल पठाए पनि, कोडहरू एक्सेलहरू पठाए पनि त्यो रिड ओन्ली मात्र हुन्छ, त्यहाँबाट खोल्नु भयो भने।
कम्प्युटरको बेसिक पनि चाहियो तपाईँलाई।
यसले गर्दा के भन्नु, राइट क्लिक गर्नु यस्तो हुन्छ।
कोही किन हाल्यो?
यो अफ
सेफको प्रब्लम होला नि,
यो
सेफको प्रब्लम, त्यसलाई अनइन्स्टल गरेर फेरि क्र्याक भर्जन त आउँछ, त्यस्तै हो क्या। ल यो यसमा हेरौँ है त, यसमा के भनेको यो हेर्नु त तिनवटा ठाउँमा दिएको छ, टप र बटममा। एउटा त टप र बटम दिएको छ, टप बटम ओके छ, नो वरिज। तिनवटा ठाउँमा दिएको छ फेरि, 1 2 तिनवटा ठाउँमा छ हो। सेम अस्ति जस्तै L by 4 L by 2 L by 4 L by 4 L by 2 L by 4 पहिला अस्ति जस्तै है। अब यहाँबाट तपाईँले म्याक्सिमम् हेर्नुभयो पनि हुन्छ, यो म्याक्सिमम् हेर्नु त यहाँ बिचमा यति छ, तल यति छ। अब तपाईँले 1132 पुगाउन तपाईँले कतिवटा डन्डी चाहियो ल भन्नु त, कतिको डन्डी कतिवटा चाहियो? चारवटा 20 राख्यो भने पुग्छ? 4 इन्टु 314 गर्नु कति आउँछ?
1256।
ल हो पुग्यो नि त होइन, अलिकति बढी भयो, नो वरिज, ठिक छ। यसरी मिलाउनु पऱ्यो। चारवटा 20को राख्छु म माथि, तल कतिवटा राख्छु? तल तिनवटा 16को राख्यो भने पुग्छ होला ल होइन। 600 कति आउँछ? यो 20 छ, यहाँ 20 राखेको छ, यहाँ एकदमै धेरै 12 पनि नगरौँ, ड्रास्टिकली तल पनि नजाउँ है। त्यसैले यसलाई मैले तिनवटा 12को भए नि पुग्थ्यो होला, त्यो पनि म तिनवटा 16 राखिदिन्छु यसमा है तल, ठिक छ। माथि 20 राखेको तल ड्रास्टिकली डिक्रिज गरेर 16 नराखौँ, त्यसरी एकैचोटि चेन्ज नगरौँ, तिनवटा 12 राखिदिन्छु टुक्क, ओके बुझ्नुभयो। भनेपछि तपाईँको टपमा जाने भयो यसरी चारवटा 20 जाने भयो कि तिनवटा चारवटा, तल जाने भयो यसरी तिनवटा 16 जाने भयो, लामो लामो बार है। अब तपाईँको सेयर रेन्फोर्समेन्ट हेर्नु पऱ्यो, अस्ति जस्तै हेर्नुहोस् यहाँबाट सेयरको लागि त्यो ट्रान्सभर्स रेन्फोर्समेन्ट भनेर दिएको छ, पर मिटरमा दिएको है यो। ल निकाल्नु त यो कति दिएको, कति आउँछ ल, 8को युज गऱ्यो भने कति आउँछ यो निकाल्नु त। एमएम स्क्वायरको रिबार युज गऱ्यो भने स्पेसिङ हुन्छ पर मिटर भन्छ 1000 एमएम। ल 8को युज गर्नु त 2 लेगेड मिनिमम पनि हुन्छ है, कति आउँछ निकाल्नु त। खोइ क्यालकुलेटर ल कहाँ हुन्छ यसरी हातले हान्ने मोबाइलले हान्ने हान्नु पऱ्यो नि होइन, कहिले बुझे जस्तो लाग्छ बुझ्दैन क्या फेरि। 50.26 8 भनेको कति निकाल्नु भयो?
150 आउँछ हो सर।
टु लेगेड त हुन्छ नि, टु लेगेड हुँदैन, इन्टु 2 गर्नु परेन।
300।
150 आउँछ त हो, तर टु लेगेड गर्नु पऱ्यो नि त, यो त मिनिमम पनि यसरी त टु लेगेड त हुन्छ नि तपाईँको बिम त होइन, यी टु लेगेड त हुन्छ नि। त्यसैले 8को गऱ्यो भने हामीसँग 50.26 हुन्छ, 1000 डिभाइडेड बाई 334.79 इन्टु 50.26 इन्टु 2 पनि गरिदिन्छु। यो आयो कति आयो?
300.247।
300.2 समथिङ आयो। ल यसलाई मैले राउन्ड अप गरेर छेउछेउमा 100मा राखिदिन्छु, अस्ति भने जस्तै बिचमा 150मा राखिदिन्छु टुक्क है। त्यसरी मिलाउनुहोस् ल है त। त्यसै गरी अरूको हेर्नु पऱ्यो भने त्यसरी हेर्नु यिनीहरूमा है, रेन्फोर्समेन्ट हेर्नु पर्दाखेरि। अब म अलिकति केही डिटेल भनिदिन्छु तपाईँहरूलाई यसको, अनि तपाईँहरूलाई सजिलो हुन्छ। ल यसरी कलम थियो होइन, ल मलाई भन्नु है त, यो हाम्रो बिम है त, यसरी बिम राखेको थियो हामीले, अनि तलको बार यसरी गएको थियो होइन, यो बटम बार भयो यसरी गयो होला, यो यसरी गयो होला हो, अनि यो टप बार होला 1 2 3 कतिवटाको त्यसलाई बटम बार यसरी गयो होला होइन दुइटै डिरेक्सनमा। अनि त्यसपछि टपबाट पनि बार गयो होला तपाईँको, यसरी गयो होला, यसरी राख्नुभयो। कति कति राख्ने के के राख्ने तपाईँलाई थाहा भइसक्यो होइन। अब तपाईँले यसरी राख्नुभयो। ल अब मलाई के चाहिँ कुरा भन्नु भने यहाँबाट कलम गयो, यसरी कलम जान्छ भने यसरी कलम आएको छ होइन, कलम आयो होला। अब तपाईँले राख्नु त राख्ने, अब यसलाई कति उठाउने ल भन्नु त, मलाई भन्नु कति उठाउने हो, कति साइडमा काम गर्नुहुन्छ कि हुँदैन तपाईँहरू, के छ काम गर्नुभएको छैन?
कति?
कति राख्नुहुन्थ्यो यो भन्नु त ल कसैले?
10D हो सर।
10D राख्नुभयो तपाईँले। ल डी भनेको डायमिटर बार भन्नु खोज्नुभएको है उहाँले, 10.5 भनेर भन्नुभयो। कुरा त ठिकै हो, तर जहिले पनि 10D नै राख्नुहुन्छ तपाईँले? जहिले के छ, जहिले पनि 10D हो यो?
होइन, ठ्याक्कै त्यो साइटमा अलिकति भ्यारी हुन्छ सर त्यो।
कति भ्यारी हुन्छ?
त्यही 6D होइन पनि हुन्छ सर त्यो।
होइन ल 6D भन्नुभयो, ल त्यहाँ नो टेन्सन, ल 6D नै राख्नुभयो, टेन्सन छैन मलाई। ल अब मैले भन्नु खोजेको के भने ल तपाईँले बुझ्नु है त, तपाईँले अहिलेसम्म रङ प्र्याक्टिसमा जानुभएको रहेछ तपाईँ भन्ने कुरा मलाई थाहा भयो। अब यहाँबाट बुझ्नु तपाईँले, मैले एउटा कहाँ राखेको छु, ल यसरी भयो भने यो फुटिङ भयो त। ल यो फुटिङ यस्तो छ, अहिले यसलाई मैले कपी गरिदिन्छु। ल यसलाई कपी गरौँ है, यता छ भनौँ। हाम्रो अहिले फुटिङ कस्तो छ, यो छैन, यो छैन, एफ गर्नुभयो, यहाँदेखि यहाँसम्म जोड्नुभयो, यसरी जोड्नुभयो हो, यस्तो छ। 12 को 150 मिनिमम राख्नुभयो तपाईँले, के के गर्नुभयो त्यही छ है। अनि तपाईँले यो बार सेलेक्ट गर्छु मैले, माथि पनि आउँछ हाम्रोमा होइन, यसरी पनि आउँछ, यसलाई पनि सेलेक्ट गर्छु, यसलाई मिरर गरिदिन्छु, यसलाई मैले माथि पनि राखिदिन्छु है त। ल यसरी राख्यो हामीले, यसरी राख्यो। ल ओके, यसरी होइन। ल अब यो कति राख्ने भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो कलमको एजबाट एउटा लाइन ताने मैले, बुझ्नुभयो, ठ्याक्कै कलमको तल छ है, यो कलमको तलबाट एउटा लाइन तानिरहेको छु मैले। Okay clear. ल अब तपाईँ जाँदाखेरि जहिले पनि के गर्नुपर्छ, तपाईँ यता जानु पर्यो, यसरी जानु पर्यो, माथि जानु पर्यो, कति जाने थाहा छैन। कति जानु त भन्दाखेरि यो जाँदाखेरि तपाईँ एउटा अर्को कलर लिउँ, यहाँबाट यति लिउँ है त, यसरी जानुहोस्, यसरी जानु, यसरी जानु, यसरी जानु, यसरी जबसम्म एलडी पुग्दैन तबसम्म जानुहोस्। यहाँबाट यसरी जानुभयो, अघि साथीले भने जस्तै 10 फाइ जानुभयो तर तपाईँको एलडी पुगेन। अब मानिलिनु यो 12 को छ भने तपाईँको ग्रेड अफ कङ्क्रिट कति थियो हाम्रो M20 छ भने कति हुन्छ एलडी 65 होइन, 65 भने कति हुन्छ, 12 को 60 गर्नु त कति हुन्छ 720 हो।
720।
ल अब तपाईँ यसरी जानुभयो है, यसरी जानुभयो, यसरी जानुभयो, 720 आउँदै आउँदैन त दिमाग खराब होइन। अझै माथि जानुभयो, 10D जानुभयो तपाईँ, 720 आउँदै आउँदैन त, जानुहोस् अझै माथि 720 पुगाउनु अनि छोडिदिनुहोस्। क्लियर बुझ्नुभयो भनेको एलडी पुग्नु पऱ्यो भन्नु खोजेको क्या। यो एजबाट यसरी आउँदाखेरि यो बार यसरी जाने त छँदैछ, यहाँबाट आउँदाखेरि यसरी जाँदाखेरि एलडी पुगाउनु पऱ्यो मिनिमम पनि, ठिक छ। ल अब फेरि यसमा के भयो त तपाईँको, ल मानिलिनु तपाईँको 720 आयो होइन, यसरी आउनुभयो, यसरी आउनुभयो, यसरी आउनुभयो, यहीँ 720 सिद्धियो, यहीँ छोड्ने हो त। अब के गर्नुहुन्छ तपाईँले सुर्र यहाँसम्म जानुहुन्छ अनि यहाँबाट अहिले साथीले भने जस्तै 10 फाइ लगाउनुहुन्छ ढुक्क। अब चाहिँ है क्लियर बुझ्नुभयो है। त्यसैले एलडी छिराउनुहोस् यसलाई, अनि माथि टपको पनि त्यही स्वाट्ट आउनुहोस्, स्वाट्ट गर्नुहोस्, एलडी छिराउनुहोस्, यसरी आउनुहोस्, यसरी आउनुहोस्, एलडी लगाउनुहोस्, मिनिमम 10 फाइ चाहिँ दिनुहोस्। यदि एलडी यहीँ सिद्धियो भने 10 फाइ दिनुहोस्, अथवा यहीँ सिद्धियो भने 10 फाइ दिनु। अनि एलडी 10 फाइ यहाँ आयो तर एलडी सिद्धिएन भने अझै तल जानुहोस् यसरी है, जति एलडी चाहिन्छ त्यही अनुसारले जानु। क्लियर है, त्यो गर्नु पऱ्यो है त, मिनिमम त्यो गर्नु पऱ्यो। अनि अर्को भनेको तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि यसको मुनि तपाईँले सोलिङ गर्नुहुन्छ, पिसिसी गर्नुहुन्छ। जेनरली सोलिङ र पिसिसी गर्ने भनेको तपाईँको युनिफर्मली लोड ट्रान्सफर होस् भन्नलाई हो खासमा गर्ने चाहिँ है। अब मजाको कम्प्याक्सन छ भने त तपाईँको चाइनिजहरूले सोलिङ पनि गराएको देखाएको छैन मैले है, अब तिनीहरूले के गर्छ। तर हामी चाहिँ नर्मली एक लेयर फ्ल्याट ब्रिक सोलिङ अनि त्यसपछि माथि एउटा नर्मल पिसिसी गर्छौँ होइन। मजाले एउटा लेयर, राम्रो लेयर बसोस् है, ट्याप्पै एउटा युनिफर्म लेयर बसोस्, त्यसले मजाले सोलिङमा मजाले ट्रान्सफर लोड ट्रान्सफर होस् भन्ने मात्र कुरा हो हाम्रो चाहिँ यसमा है, खासमा अरू केही पनि छैन। ल अब त्यसपछि तपाईँले यो गर्दाखेरि चाहिँ जेनरली यो जत्रो कलमको साइज फुटिङको साइज चाहिँ त्यत्रो बनाउने गर्छ साइडमा होइन, तर अलिकति ठुलो बनायो भने राम्रो हुन्छ कि जेनरली 3 इन्ची जति, 75 mm जति, जति कलमको साइज छ त्योभन्दा 3 इन्ची जति ठुलो बनाइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो मेरो पर्सनल भ्यू हो है, अब आफूलाई जेमा लाग्छ त्यही गर्नुहोस्, प्रब्लम भएन। यो भाग चाहिँ यो कलम साइजभन्दा अलिकति ठुलो छ नि, त्यो गऱ्यो भने चाहिँ काम गर्नु पनि अलिकति सजिलो हुन्छ। अनि तपाईँको यो एजबाट तपाईँले यसरी फुटिङ राख्नुभयो अनि यसरी चाहिँ तपाईँले पिसिसी राख्नुभयो भने यो यहाँबाट ब्रेक गर्ने सम्भावना हुन्छ क्या यसलाई, त्यसैले अलिकति ठुलो बनाइदिनुहोस्, प्रब्लम सल्भ है। अब होइन म गर्दिनँ भने पनि पाइन्छ, त्यसरी कहीँ पनि त्यसरी स्पेसिफाई छ जस्तो लाग्दैन मलाई यो कुरा चाहिँ है, यो मैले आफैले बुझेको कुरा हो है, बुझ्नुभयो। अनि त्यसपछि यो फुटिङ भयो अनि यहाँबाट कलमको रिबार आइरहेछ, ठिक छ। कलमको रिबार आउने बेलामा यो सेयर एन्फोर्समेन्ट छ नि, यो सकेसम्म तलबाट दिनु है, सकेसम्म तलबाट दिनु, कति सक्छ त्यति तलबाट दिनुहोस्, यहाँबाट दिने होइन, यहाँबाट जाने होइन, सकेसम्म तलबाट दिने, यो फुटिङबाटै दिनु सकेसम्म यहाँबाट। अब मिनिमम चाहिँ तपाईँले यहाँबाट 300 mm चाहिँ जानै पर्छ, तपाईँ मिनिमम 300 mm जानै पर्यो, त्योभन्दा धेरै तल जति जान सक्छ जानुहोस्, ठिक छ, बुझ्नुभयो। सेयर एन्फोर्समेन्ट दिने बेला, कलमको सेयर एन्फोर्समेन्ट दिने बेलामा है।
अनि कलमको पनि त्यही, मैले कलमको भने यो यति एलडी जानुपर्छ यस्तो भनेर भने। ल कलममा पनि त्यही है, कलमको हेर्नु त यहाँ यसरी गयो भने तपाईँको कति लग्ने भन्ने हुन्छ। यसरी कलमको रिबार आइरहेछ, यसरी आउनुभयो, यसरी आउनुभयो, मिनिमम 300 चाहिँ जानै पऱ्यो, यो मिनिमम 300 हुनै पऱ्यो, 1 फिट चाहिँ बाहिर स्वाट्ट निकाल्नै पऱ्यो तपाईँले, ठिक छ। तर तपाईँले यहाँबाट 300 निकाल्नु भयो, तर तपाईँको एलडी नै पुगेन भने निकाल्नुहोस्, कति पुग्दैन त्यति एलडी पुगाउनु निकाल्नुहोस्, ठिक छ है। मानिलिनु यहाँबाट यसरी आयो, तपाईँ 300 पनि आउनुभयो, 300 कटिसक्यो, तर तपाईँको एलडी पुग्दै पुग्दैन त, अझै दिमाग खराब। अब यसलाई बढाइदिनुहोस्, कति जान्छ त्यति, क्लियर है, त्यसरी मिलाउनुहोस् है। अनि तपाईँको यहाँ यस्तो जेनरली बारहरू मिलाउनलाई यस्तो चेयरहरू राख्ने गर्छ है, यसो चेयर राख्ने गर्छ। चेयरको त्यस्तो स्पेसिफाइड भनेर यति नै गर्नुपर्छ भन्ने चाहिँ त्यस्तरी चाहिँ छैन, तर जेनरली 1 मिटर स्क्वायरको एरियामा एउटा चेयर राख्ने भनेर चाहिँ भन्छ होइन। चेयर राख्ने भनेको यो तलको बार र माथिको बारलाई एउटा लेभलमा मिलाउनु त हो होइन, माथिको बारलाई अडाइ राख्नुको लागि राख्ने त हो है। त्यसैले 1 मिटर स्क्वायरमा एउटा राख्ने भनेर चाहिँ भन्छ। तर होइन, तपाईँलाई 1 मिटर स्क्वायरमा दुईवटा चाहियो भने दुईवटा राख्नुहोस् होइन। बारै लच्क्यो यताउति भयो भने त एउटा मात्र राखेर के गर्ने, त्यो कामै छैन होइन। अब कहिलेकाहीँ दुई मिटर स्क्वायरमा एउटा चाहियो भने एउटा राख्नुहोस्, मिलिरहेछ भने ठिकै छ, किन राख्नु पऱ्यो, न स्ट्रक्चरल स्ट्रेन्थ दिने हो यसले है, बुझ्नुभयो। ल अनि यो स्ट्र्यापको है, यो स्ट्र्याप बिमको कति डन्डी जान्छ के जान्छ अघि भने जस्तै भयो यिनीहरू है। स्ट्र्याप बिमको डन्डी हो 3 4वटा 20 माथि, 3टा 16 तल लग्नु। सेयर एन्फोर्समेन्ट कति यसरी राखेको छ हामीले, 8को 2 लेगेड 8को 4 इन्ची अथवा 6 इन्चीमा राखेको छ होइन, त्यही अनुसारले मिलाएर राख्ने। ल एउटा क्रस सेक्सन बनाइदिनु यिनीहरूको लागि टक्क तपाईँहरूले है। ल म तपाईँहरूलाई एकचोटि अब आजलाई यति गरौँ, भोलि चाहिँ म तपाईँहरूलाई ड्रइङको अरेन्जमेन्ट अलिकति भनिदिन्छु, अनि रिपोर्ट अलिकति भनिदिन्छु, इबिपिएस अलिकति भनिदिन्छु, अनि के के भन्ने हो अलिअलि भनिदिन्छु। अनि त्यसपछि डाइनामिक एनालाइसिस भन्नु बाँकी छ मैले, पहिला योसित अनि डाइनामिक एनालाइसिस गरौँ ल है। अनि डाइनामिक एनालाइसिस इम्पोर्टेन्ट छ, डाइनामिक के हो कस्तो हो म अलिकति सकेसम्म बुझाउने कोसिस गर्छु त्यो पनि। ल यति गरौँ आजलाई।
सर।
गौरव अनलाइनमा आज हजुर
सर, यो के अरे यता हाम्रोतिर यो तराईमा झापामा चाहिँ यो के अरे अहिले त्यो जुन चाहिँ फाउन्डेसन त्यो युज गर्छ होइन, हामीले त्यो माथि त्यो टप रेन्फोर्समेन्टहरू राख्यो नि जुन फाउन्डेसनमा, त्यहाँबाट त्यो बटम मात्रै राखेर निकालिदियो भने माथिबाट केही पनि हुँदैन
के गर्छ? यस्तो जेनरली यस्तो हुन्छ, कस्तो हुन्छ भने अब त्यो तपाईँहरूमा फुटिङ यस्तो बनाउँछ होला, कस्तो यसलाई कस्तो यस्तो खालको ट्यापट खालको बनाउँछ हो, यस्तो बनाउँछ, जे बनाए पनि।
चाहिँ। हजुर। स्क्रिन सेयर भएको छैन क्या?
हजुर ए स्क्रिन सेयर भएन, ओके मैले अफ गरेको छैन।
स्क्रिन सेयर भएको छैन सरको।
ल कस्तो फुटिङ कस्तो बनाउँछ ल भन्दै यस्तो बनाउँछ,
हजुर सर, यस्तै बनाउँछ।
यस्तो बनाए पनि भयो, नत्र खासमा यस्तो बनाएको राम्रो है, यस्तो बनाउनुहोस् भन्छु म चाहिँ। यति अलिकति रेन कङ्क्रिट बढी जाने त हो, यति त बढी जाने हो, यो कङ्क्रिट बचाएको मात्र हो, केही पनि होइन है। अब के हुन्छ भने खासमा ल यो एउटा फुटिङ छ है, अब अघि तपाईँहरूको जस्तो बनाइने भयो यस्तो बनाइने भयो, मलाई यो बनाउनु सजिलो मैले यो बनाइदिएँ है त। यसरी यो कलम छ हो, ल यहाँबाट तपाईँले लोड राख्नुभयो, कहाँ बेन्ड हुन्छ यो, कसरी बेन्ड हुन्छ?
अब यो चाहिँ सर यसमा के छ भने यो तलतिर तपाईँहरूले जुन त्यो पेन्सिल राख्नु भएको छ नि, त्यस्तै एउटा लाइन ड्र हुन्छ। अनि त्यसको माथि यहाँबाट जुन एउटा आउँछ एलडी, यहीँबाट यो कोलुमको छिरेर सरेर जान्छ यतातिर साइडमा। अनि त्यो तपाईँको कोलुमको स्टिरप यहीँ यसैको बेसदेखि यो बटम लेयरदेखि फुटिङको बटम लेयरदेखि गएको हुँदैन सर यता।
मैले तपाईँले भनेकै बुझेन, यो भन्नुभयो के भन्नुभयो, यो भन्नुभयो तपाईँले के भन्नुभयो?
होइन, सरले चाहिँ के भन्दै हुन्छ त्यो भन्नु न, त्यो चाहिँ के छ?
मैले के भनेको छु त्यो भन्नु, यो तलबाट आउँदैन भने यो तलबाट राख्नुपर्छ। अब मिनिमम 300 यहाँबाट 300 तल चाहिँ जानुहोस्, त्यो चाहिँ मिलाएर गर्नुहोस् होइन। अरू चाहिँ अब तपाईँको साइडमा के गर्छ थाहा छैन मलाई होइन, तर हुनुपर्ने चाहिँ त्यो हो, मैले त्यो कुरा चाहिँ भन्थेँ है त। मैले के भन्दै थिएँ भने हाम्रो रबिनजीको कुरामा रबिनजीले सोध्नुभएको जस्तो होइन, तपाईँलाई ल एकछिन हेर्नु है त, यसरी कलम छ भने मैले यसरी यहाँबाट सरी यो फुटिङ छ यो कलम छ भने मैले यहाँबाट थिचेँ भने कहाँ बेन्ड हुन्छ भन्नु त रबिनजी?
तल हो कि सर?
हो, यसरी जान्छ नि, फर्स्ट इयर पनि यसरी जान्छ होइन, त्यसैले तल दिन्छ क्या नर्मल्ली, बुझ्नुभयो?
हजुर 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 हजुर।
नर्मल्ली रेन्फोर्समेन्ट तल दिन्छ, त्यसैले माथि दिएको हुँदैन। नो प्रब्लम माथि नदिए पनि, तर मिनिमल दियो भने चाहिँ तपाईँको क्र्याक प्रिभेन्ट हुन्छ, टेम्परेचर प्रिभेन्ट हुन्छ भनेर मात्र हो मिनिमम माथि दिनु भनेको, नत्र होइन यहाँ सबै बेन्डिङ तल आउँछ, माथि दिइराख्नु पनि पर्दैन खासमा होइन, चाहिँदैन भने नो वरिज, ठिक छ। ल मैले माने तपाईँले यसरी गर्नुभयो, माथि दिनु भएन, it's okay भने मैले, तर तपाईँको फेरि यस्तो छ, यो यस्तो छ, तपाईँको यसरी इसेन्ट्रिक छ। अब के गर्नुभयो ल? अब भन्नु त कहाँ यहाँबाट लोड लाग्यो भने कहाँ बेन्ड आउँछ यो भन्नु त?
माथितिर आउँछ यो के अरे लेफ्ट साइड।
हो, यसरी पनि आउँछ, तल पनि यसरी पनि गइरहेको हुन्छ हो।
हजुर।
तल त तपाईँले दिनु भइहाल्छ, प्रब्लम छैन। अब यो केसमा माथि दिएन भने चाहिँ दिमाग खराब, बुझ्नुभयो? जहाँ बेन्ड आउँछ त्यहाँ रिबार दिनै पऱ्यो, यो केसमा यहाँ दिनै पऱ्यो तपाईँले, मैले बुझे अनुसारले। अब तपाईँले कसरी बुझ्नु भएको छ?
यस्तो हो सर, यतातिर चाहिँ अब मान्छेहरूको जमिन चाहिँ अलिक फालाफाल हो कि, अनि त्यो इसेन्ट्रिक दिने कन्डिसन चाहिँ प्रायः कमै आउँछ।
ए ए ल
अब यो सहर बजारतिर चाहिँ ठिकै हो अनि सर।
ल ल, त्यो पनि माने मैले। अब तपाईँको मानिलिनु यसरी कम्बाइन छ, ल यो तिनटै कन्डिसनमा हेर्नु अनि तपाईँले आफैले डिसाइड गर्न सक्नुहुन्छ। यसरी छ, यहाँबाट लोड लागिरहेछ अनि यहाँबाट लोड लागिरहेछ, कहाँ बेन्ड हुन्छ ल भन्नु? यस्तो भयो भने कहाँ हुन्छ? यहाँ आउँछ कि आउँदैन? यसले यहाँ थिचिरहेछ, यसले यहाँ थिचिरहेछ, यो उठ्न कोसिस गर्छ गर्दैन?
हजुर हजुर सर।
हो, यस्तो केसमा पनि माथि चाहिँ दिनै पर्यो, तल त दिनै हाल्नुहुन्छ तपाईँहरूले, प्रब्लम भएन। अब अघि नै तपाईँले भने जस्तै सिम्पल आइसोलेटेड गर्नुभयो, यसरी गर्नुभयो, तल बेन्डिङ नै आउँदैन भने, माथि बेन्डिङै आउँदैन भने नदिए पनि नो प्रब्लम, मलाई प्रब्लम छैन। तर यदि तपाईँले चाहिँ मिनिमम दिनुभयो भने तपाईँको क्र्याकहरू चाहिँ प्रिभेन्ट हुन्छ, त्यसैले मिनिमम चाहिँ दिनु भन्छु म चाहिँ। अब होइन म दिँदिनँ, म गर्दिनँ, प्र्याक्टिस यस्तो छ भने नि it's okay, problem छैन। ओके,
सर यसलाई चाहिँ अब हामीले त्यो तल मात्रै राख्ने हो भने चाहिँ त्यो के अरे सेपमा त त्यही अनुसारले गर्नुपर्छ होला नि होइन?
होइन सेपमा त के गर्नु पर्ने, सेपमा त हामीले माथि त इम्पोज मिनिमम भनेर देखाएको थियो, मिनिमम देखा भनेर भनेको छु नि त, त्यसैले मिनिमम देखाएको हो त्यसले।
हजुर।
यहाँ थोरै त दिन्छ दिन्छ, तपाईँले हेर्नु नै भयो भने यहाँ त 8को मात्र भए नि पुग्छ क्या खासमा।
होइन भन्नाले
8को गरेर तपाईँले 8को 100मा 150मा राखे पनि पुग्छ खासमा।
हजुर हजुर।
यहाँ माथि त दिएकै हुँदैन, यहाँ माथि आउँदै आउँदैन त किन दिन्छ यसले, बुझ्नुभयो? अनि मिनिमम दियो भने चाहिँ मिनिमम दिएको हुन्छ।
भनेपछि सर हामीले त्यो माथिको नलिकन तलको मात्रै लिँदा नि हुन्छ?
हुन्छ हुन्छ। अब त्यही त पहिला बेन्डिङ हेर्नु पऱ्यो, कसरी बेन्डिङ आएको छ भनेर। म माथिको नलिकन तलको लिएँ भने त मैले कसरी भन्ने होइन?
हजुर हजुर।
बेन्डिङ हेर्नु पऱ्यो, जसरी बेन्डिङ मोमेन्टको नेचर छ त्यसरी रेन्फोर्समेन्ट दिनु पऱ्यो भन्छु म त।
हुन्छ हुन्छ। हुन्छ सर हुन्छ।
तर जेनरली यसरी गर्दाखेरि तल आउँछ, माथि चाहिँ प्रायः आइरहेको हुँदैन, त्यसैले नर्मली हामीले माथि दिँदैनौँ भन्नु खोजेको। तपाईँहरू मेरो सजेसन माथि मिनिमम चाहिँ दिनु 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 भन्छु म। कति नै पैसा जान्छ इन्टेरियरमा, त्यत्रो करोडौँ खर्च गर्ने तयार छ, अनि जाब स्ट्रक्चरमा यति खर्च गर्ने दिमाग खराब होइन?
ए हुन्छ सर हुन्छ।
ल है।
हुन्छ सर हुन्छ, thank you. ल।